नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। गत महिना अर्थात् भदौ 23 र 24 गते जेएनजी पुस्ताले गरेको प्रदर्शन, आन्दोलन वा विद्रोह जे भनौँ, एउटा हिंसात्मक परिस्थितिसम्म पुग्यो र 72 घण्टा चलेको त्यो विद्रोहले नेपालको इतिहासमा एउटा नयाँ इतिहास खडा गर्यो, सत्ता नै कब्जा गर्यो। अर्थात् पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीको जिम्मेवारी सुम्पेको छ। सरकार गठन भएको पनि 22-25 दिन पुगेको छ। यद्यपि आजको दिनमा आइपुग्दासम्म त्यो विद्रोह र विद्रोह पछाडि अब मुलुकले कस्तो कोर्स लिने, कसरी लिने, कहाँ पुग्ने भन्ने धेरै सवालहरूमा प्रष्टता आउन सकिरहेको अवस्था छैन। अहिलेको यो विषम परिस्थितिलाई कसरी हेर्ने, योजना कस्ता बनाउने, नेपाली राजनीतिलाई शुद्धिकरणको थप बाटोमा कसरी लैजाने, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ डाक्टर उद्धव प्याकुरेलसँग। उहाँ राजनीतिक समाजशास्त्री हुनुहुन्छ, सँगसँगै काठमाडौँ विश्वविद्यालयमा उहाँले राजनीतिक समाजशास्त्रमा प्राध्यापन पनि गराउँदै आउनुभएको छ। सर, स्वागत छ।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने तपाईँ यही विषयमै नेहरू विश्वविद्यालयबाट विद्यावारिधि गरेको व्यक्ति, प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ। करिब एक महिना अगाडि एउटा उमेर समूहले आन्दोलन गर्यो, सत्ता नै कब्जा भयो। आन्दोलन भएको आजसम्म आइपुग्दा र सरकार बनेको पनि यो बिन्दुसम्म आइपुग्दा आन्दोलनको जरा र जग अनि बनेको सरकारले अब कता भन्ने पनि खास ठोस आकार दिन सकिरहेको छैन भने यसभित्रै हामी किन घुमिराखेका छौँ?
ठ्याक्कै त्यस्तै पनि अलिकति नभनौँ होइन, सरकारको सन्दर्भमा अहिले तपाईँले भने जस्तो अहिलेको यो 25 दिनको परिस्थितिलाई हेर्ने हो भनेदेखि सरकार आजसम्म सरकारको सन्दर्भमा चाहिँ के एउटा बेनिफिट अफ डाउट दिनुपर्छ तपाईँ र मैले भने न्याय गर्नुको लागि, जस्तो राजनीतिक दलहरू भनेको सत्ताको लागि नै गठन भएका, सत्ताको लागि नै काम गरिरहने सङ्गठनहरू हुन्छ होइन, त्यसैको लागि गरिरहने उनीहरू चाहिँ जहिलेसुकै आउँदाखेरि पनि तयारी भएर मेरो पोलिसी यो हुन्छ, प्रोग्राम यो हुन्छ भनेर जानुपर्ने अवस्थामा तयार भएको हुन्छ होइन।
होइन? फर मेक त्यसैको निम्ति
त्यो हुँदा उसको 25 दिन भने चाहिँ एकदमै क्रुसियल, के अरे मर्निङ सोज the day भनेर जस्तै गरी जानुपर्ने हुन्थ्यो। तर अहिलेको परिस्थिति चाहिँ अहिले तपाईँले भने जस्तै आन्दोलनपछि जो अहिले सत्तामा छ नि, फर इक्जाम्पल सुशीला कार्की, उहाँ सत्ता पाउँछु भनेर अथवा सत्ताको तयारीलाई बसेका मान्छे होइन कि, होइन एक्ज्याक्टली।
कहिले प्रधानमन्त्री हुन्छु भनेर प्रिपरेसन गरेको व्यक्ति पनि होइन।
उहाँको अहिले कतिपयले भन्छन् मन्त्री नै बनाउन सक्नु भएन, फरेन मिनिस्टर बनाएन लगायतका, अब उहाँ तयार नै हुनुहुन्थेन। पार्टीले जस्तो यो चाहिँ एजुकेसनमा काम गरोस्, यसले स्थानीय सरकारमा काम गरोस्, यसले यस्तो गरोस् भनेर विभाग विभाग क्रिएट गरेर त्यसलाई एक्सपर्ट बनाएर सबै कुरा तयारी गरेर जसरी बस्या जसरी तपाईँ र मैले अपेक्षा गऱ्यौँ भने चाहिँ अहिलेको सरकारलाई अन्याय हुन्छ। त्यो भन्दै गर्दाखेरि दुईवटा कुरा हो। यो सरकारको मुख्य उद्देश्य भने यो चुनावको लागि बनेको सरकार हो। चुनावको सन्दर्भमा उसले सुरक्षा र एउटा वातावरण चाहिने फन्डिङदेखि निर्वाचन आयोगले चुनाव गर्छ, सरकारले त्यसलाई सहजीकरण गर्ने हो। सहजीकरणको सन्दर्भमा उसले इलेक्सनको म्यान्डेट लिएर आइसकेपछि कतिपय कामहरू जस्तो पुलिसका पोस्टहरू भत्केका थिए, जलेका थिए, त्यसको मै देखिरहेको छु, बनिरहेछ ठाउँ ठाउँमा आफ्नो तरिकाले होइन। प्रहरीलाई र सुरक्षा निकायलाई सँगसँगै चुनावप्रति जवाफदेही पनि बनाउने, चुनावको लागि उहाँहरूमा अस्ति जुन एउटा प्रकारको हिंताबोध भएको छ लार्जली पुलिसलाई, आर्मी र सशस्त्र त साँच्ची भने नि सडकैमा निस्केको छैन, उसको बारेमा छुट्टै बहस गर्ने विषय छ। तर पुलिस जुन प्रकारको ह्युमिलेटेड भएको छ उसलाई इन्करेज गर्ने, भोलि तिमीहरू नै हो सुरक्षाको भन्ने बनाउनेदेखि सबै कुरामा काम गर्नु बाँकी छ। त्यो हुँदा सरकारको सन्दर्भमा चाहिँ रुमलिया हो कि भनेर नहेरिरहन हुन्छ, किन भन्दा उसले अन्तर्राष्ट्रिय समुदायसँग पनि चुनाव गर्छु भन्ने कमिटमेन्ट लिने, निर्वाचन आयोगलाई चुनावको लागि तयारीलाई हामीले के के गर्नुपर्छ भनेर गर्ने र आफू चाहिँ आफ्ना कामहरू गर्ने काममा जान्छ, गइरहेछ जस्तो लाग्छ मलाई यसैमा।
यो एउटा पाटोबाट हेर्दा नि
तर अब अर्को पाटो चाहिँ तपाईँले भने जस्तै कता कता कस्तो कस्तो देखिरहेको कुरा चाहिँ तपाईँको समग्रमा त्यो सरकारको कारणले होइन, होइन समग्रमा समाजको कारणले हो, समग्रमा।
यसलाई थोरै कुरा जोडाउ न, म काटेको होइन, थोरै कुरा जोड्दा सरकार सेवा प्रवाहको हिसाबले हेऱ्यो भने त्यति कमजोर देखिन्न जस्तो विगतमा पनि करिब यही समयमा वर्षा भएको थियो, अहिले पनि भयो।
एक्ज्याक्ट
तर सरकारले गरेका पूर्व तयारीहरू हेर्दा, सरकारले गरेका निर्णयहरू हेर्दा सरकार भएको आभास चाहिँ न्यूनतम सरकारले दिएको चाहिँ देखिन्छ। भलै हाम्रो पूर्व तयारी, स्रोत साधनका कुराहरू त्यतापट्टि छँदैछन्, तर मैले जोड्न खोजेको कुरा अलिक बढी सेवा प्रवाह भन्दा पनि आजको दिनसम्म आइपुग्दा पनि जेनजीको नेतृत्व को हो, नेता के हो, मुद्दा के हो, विषय के हो। अर्को कुरा चुनावै गराउने हो भने पनि राजनीतिक दलहरूसँग र नेताहरूसँगको संवाद उठान गर्नुपर्ने होला। र अर्को कुरा विद्रोहको समयमै सबैभन्दा बढी घनीभूत रूपमा उठेका सवालहरू जे थिए, भ्रष्टाचारसँग जोडिएका विषयहरू अहिले जेनजीले भनिरहेको छ। त्यति बेला गोली हान्न आदेश दिने, गोली हान्ने, सरकारको नेतृत्व गर्नेलाई चाहिँ तत्काल एरेस्ट गर भन्ने समयमा अनिर्णित बन्नुपर्ने हो। यो विषयलाई पनि मैले उठाएको हो।
त्यसैमा मैले आउँदै थिएँ तपाईँले भनेको कुरामा अघि कुरा गरे जस्तै समाज भनेपछि चाहिँ फेरि योभन्दा अगाडि पनि तपाईँहरू मैले वार्ता गरे जस्तै तपाईँ म हामी हुँदै ठुलो ठुलो समूह हुँदै जाने सन्दर्भको कुरा गर्नुहुन्छ भने अहिले अलिकति धुलमिल भए जस्तो देखिया चाहिँ कहाँनिर छ भने अघि तपाईँले सुरुमा भन्नुभएको थियो यो विद्रोह हो कि आन्दोलन हो कि प्रदर्शन हो कि हो, त्यहीँबाट सुरु गर्दाखेरि हुन्छ कि।
कि प्रदर्शन हो कि
र अहिले तपाईँले अर्को उठाएको जेनजीको नेतृत्वको हो, सिम्पली यो 2 दिनको आन्दोलनलाई तपाईँले 72 घन्टा भन्नुभयो, 72 भन्दा नि अझ कम घन्टैमा सकिया जस्तो देखिन्छ। हामीले देख्दाखेरि त 12 बजीतिरबाट जुलुसमा आयो होला नि, भोलिपल्ट बेलुकासम्म त त्यो साम्य भइसकेको थियो, पर्सिपल्ट अलिअलि उ भएको थियो, what भयो त्यसलाई पनि एक्ज्याक्टली।
कब्जाको हिसाबले हेऱ्यो भने त केही घन्टा छ।
अब त्यो आखिरमा अघि कुरा गरे जस्तै जसरी सुशीला कार्कीको कुनै बेस थिएन, त्यही भएर सुशीला कार्कीबाट तपाईँले अहिले अहिले एकदमै आउटकम, अहिले अहिले एकदमै सोफिस्टिकेटेड फेसहरू देख्न अनर्थ हुन्छ, गर्न हुँदैन भनेर उहाँलाई अन्याय हुन्छ भनिरहेको छु मैले। त्यस्तै जेनजी पनि कुनै के अरे एउटा सङ्गठित फोर्स नै थिएन कि उहाँहरू सिम्पली तपाईँ हामीले देखिसकेको कुरा, सबैले बुझिसकेको कुरा फेरि रिपिट नगरौँ कि जस्तो मलाई किन लाग्छ भने त्यो चाहिँ एउटा आक्रोश थियो, त्यो आक्रोश भने सङ्गठित आक्रोश थिएन। एक प्रकारले भन्ने हो भने तपाईँ म हामी सबैले 3 वर्ष 4 वर्षदेखि मिडियामा फुकेको फुकै गरे, नेताहरूले मञ्च पाए कि भाषण गरेको गरे गरेका कुराहरू केही थिए। भ्रष्टाचारले असाध्यै डुब्यो। सर्टेन 3-4 जना मुखियाहरू, लार्जली अहिलेका प्रमुख 3-4 दलका मुखियाहरू मिलेर सत्ता चाहिँ खालि एउटा घुमेल चक्र जस्तो बनाए, म्युजिकल चेयर खेले जस्तो गरे र त्यसै अनुसार चाहिँ पदहरू बाँडेर अनि इन्टिग्रिटी, मान्छेको योग्यता भन्दा पनि पैसा दिनेहरूलाई पद बाँडेर भ्रष्टाचारले चाहिँ चुर्लुमै डुब्यो भनेर त्यो चाहिँ जेनजीको भन्दा नि पहिलो एजेन्डा चाहिँ दलहरूले भनेको कुरा, तपाईँ हामी विश्लेषक मिडियाले भनेको कुरा 2 वर्ष 3 वर्षदेखि हामीले रटान गरिरहेको त्यो जेनजी पुस्तामा बसिरहेको थियो। त्यो बसिरहेको सन्दर्भमा अल अफ सडन उनीहरूले खेलिरहेको एउटा के अरे हजुरआमालाई फोन गर्दाखेरि हो अथवा होस् कि अथवा मोमो अथवा चाउमिन वटिपर नयाँ काठमाडौँको आइटम छ त्यसलाई किनेर खानुपर्ने होइन, इभन लुगाहरू पनि सपमा गएर भन्दा पनि त्यही अनलाइनबाट किनेर खानुपर्ने, त्यो उनीहरूको डे टु डे एक्टिभिटी थियो। त्यसलाई पनि डिस्टर्ब गरेपछि चाहिँ तपाईँ हामीले भनेको भ्रष्ट सोसाइटी, लार्जली नेता, र त्यसपछि उहाँहरूले आफ्नो दैनिक उसमा परेको उसका कारणले ल है सडकमा जाउँ भने। त्यसको लागि अनफर्चुनेटली भनौँ कि फर्चुनेटली उहाँहरूले एउटा के भनिदिनु भने ग्लोबल्ली जुन जेनजी भनेर कसैले क्वाइन गरेर शब्द थियो त्यसलाई चाहिँ क्याच गरेर एउटा पोस्टर राख्नुभयो अघिल्लो 3-4 दिन अगाडि, र त्यसैको आधारमा एउटा समूह चाहिँ खरक्क सडकमा आइदिएको कुरा हो। त्यसलाई तपाईँले अहिले आएर एजिफ कङ्ग्रेस पार्टी जस्तो, एजिफ एमाले जस्तो, एजिफ माओवादीको जस्तो, इभन एजिफ पहिला आफै म नेता हुँ भनेर अनि त्यसपछि पार्टी बनाएको राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो रूपमा हेर्नु पनि फेरि अहिले भने जस्तै त्यो फोर्सलाई पनि अन्याय हुन्छ। त्यही भएर हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि अहिले अघि तपाईँले भने जस्तै चुनाव होइन, चुनावको वातावरण भन्नुभएको छ अनि भ्रष्टाचार मुक्त सोसाइटीको कुरा। अहिले आजसम्म मेरो देश चाहिँ किन भन्दा संविधान डिरेल हुन खोज्या हो कि जस्तो थियो होइन। अल अफ सडन आर्मीका चिफ देखिन थालिसक्दाखेरि तपाईँ र मलाई नि शङ्का लागेको थियो कि संविधान गएछ कि क्या हो भनेर। तर पछि त्यही संविधानलाई हवाला दिएर संविधान अन्तर्गत निमित्त भएका प्रधानमन्त्रीबाट अनुमोदन गराएर नयाँ प्रधानमन्त्री बनाएर एउटा जुन लिएर जानुभएको छ अहिले राष्ट्रपतिले, त्यो सन्दर्भमा हेर्दाखेरि अहिले पनि आज पनि तपाईँ र मैले नेपालमा 2072 को संविधान छ, त्यसले अवलम्बन गरेको भने चाहिँ सङ्घीय गणतन्त्रात्मक संविधान हो, त्यसले चाहिँ संसदीय लोकतन्त्रलाई मान्छ भन्ने हो। त्यसमा के हुन्छ भने त्यो भने बहुदलीय व्यवस्था सहित हो। जब बहुदलीय व्यवस्था भन्छौँ त्यहाँ दलहरू प्रमुख हुन्छन् है, त्यहाँ सुशीला कार्की अथवा अर्को कोही अथवा जेनजी भन्दा पनि दल नै हो। हो एकैछिन एक एक एक
राष्ट्रपतिले संविधानको जगमै टेकेर प्रधानमन्त्री त बनाएको भन्दै हुनुहुन्छ, तर संविधानकै फेरि जानकारहरूले चाहिँ यो संसदलाई विघटन गरेर संसदभन्दा बाहिरबाट प्रधानमन्त्री बनाउने कुरा त परिकल्पनै छैन भनिन्छ।
होइन, एक्ज्याक्टली त्यसमा म ओके त्यसैमा आउँछु म, तर यो सकाइहालौँ। त्यही भएर अहिलेको सन्दर्भ मैले बुझेको, तपाईँले भने प्रश्नमा म फेरि आउँछु, यही सन्दर्भमा आउँला होइन।
प्लिज प्लिज।
त्यो सन्दर्भमा चाहिँ अहिले के भने नयाँ पार्टी खुल्ने अवस्था आउनु पर्यो, होइन भने यो चुनाव त पार्टीहरूलाई चाहियो हो कि पार्टीहरूलाई अघि फेरि त्यो ठ्याक्कै तपाईँले प्रश्न गरे प्रश्न र यो जोडिन्छ, जसले यो चाहिँ संसद विघटन गर्नु अथवा केही गर्नु अन्यथा हो भएन भन्छ, त्यसले के बुझेन भने त्यो 2 दिन 72 घन्टा तपाईँले भने मैले भने 38 घन्टा what ever, त्यो 2 दिन 3 दिनको समयलाई तपाईँले म त सुतेको थिएँ सपना देखेछु भन्नुभयो भने चाहिँ त्यो तर्क काम लाग्छ। त्यो अघि तपाईँले सुरुमा भने जस्तै एउटा हिस्ट्री भइसक्यो, त्यसले नेपालको इतिहासमा एउटा ठुलो मुभमेन्ट त्यो बेला पनि भएको थियो, त्यसले सत्ता पलट गर्यो अथवा तपाईँले भने जस्तो सत्ता कब्जा गर्यो भन्ने सेन्स राख्ने हो भने सत्ता कब्जा भइसकेपछि केही न केही त हुन्छ होइन। केही न केही हुँदाखेरि चाहिँ प्रधानमन्त्री त आफैले राजीनामा दिएर जानुभयो, सँगसँगै ती प्रधानमन्त्रीले त्यही भाग्नुभयो होइन।
जानुभयो कि भाग्नुभयो?
प्रधानमन्त्री त राजीनामा दिएर भाग्नुभयो, मिलिट्रीलाई सत्ता बुझाएर भाग्नुभयो, उहाँले एक शब्द नबोलिकन एउटा त्यत्रो स्ट्रङ 2/3 प्रधानमन्त्री हुँ भन्ने त्यत्रा गर्जन पर्सिपल्ट पनि गर्नेले नगरिकन भाग्नुभयो होइन। सँगसँगै तर त्यही भागेको अथवा जानुभएको जे भयो नि त्यो प्रधानमन्त्रीले पनि रेकमेन्ड गरेको मान्छे ल्याएर मन्त्री बनाएर प्रधानमन्त्री बनाएर चुनावमा जाने भनिसकेको सन्दर्भमा चाहिँ म चाहिँ यो संविधान छ र तपाईँले भने जस्तो त्यो संवैधानिक कानुनका साथीहरूले पनि बुझ्ने कुरा चाहिँ कहिलेकाहीँ अप्ठ्यारोमा पर्दा सङ्कटमा पर्दाखेरिको क्षणलाई बिर्सिनु भयो भनेदेखि र नियमित जस्तै सम्झनु भयो भने त्यो कुरा हो। तर अस्ति हामी ठुलै सङ्कटमा परेका थियौँ, त्यो कुरा अहिले तपाईँले भने जस्तै प्रधानमन्त्री नै भागेको अवस्था तपाईँको उसमा होइन, राजीनामा दिएर मिलिट्रीलाई राजीनामा बुझाएर हिँडेको अवस्थामा त्यो अवस्थालाई सम्झिन पऱ्यो पहिला। त्यो अवस्थालाई यदि त्यो 0 आवर थियो अथवा म सुतेको थिएँ मैले थाहा पाइनँ भन्ने हो भनेदेखि चाहिँ संसदको कुरा अरू कुराहरू गर्ने हो, त्यसले मागेको कुरा कमसेकम त्यति चाहिँ भएको कुरालाई एक्नोलेज गर्नु पर्यो हो। त्यसपछि अब म अघिकै कुरामा फर्केर आउँदाखेरि चाहिँ अब तपाईँले अहिले अन्यल जस्तो भनेको कुरा चाहिँ कहाँनिर चाहिँ हो भने अब संविधान धरापमा परेकै थियो। संविधान मिलिट्रीले जब मिलिट्रीको मान्छे कसैले नभनिकन मिलिट्री परिचालन भएको पनि जनताले थाहा छैन, राष्ट्रपति पनि देखिनु भएको छैन, प्रधानमन्त्री राजीनामा गर्नुभएको छ भन्नुभएको छ कहाँ थाहा छैन। त्यो बेलामा मिलिट्रीको चिफ चाहिँ आएर राष्ट्रको झन्डा र कसैको जुन पृथ्वीनारायण शाहको अहिलेको राष्ट्रपतिको नै होइन पृथ्वीनारायण शाहको फोटो राखेर जब सम्बोधन गर्छन् त्यसपछि कतै सङ्कट परेको हो कि जस्तो देखिएको अवस्थालाई त्यो सङ्कट परेको थियो, त्यसलाई ट्र्याकमा ल्याएर अहिले फेरि संविधान बनाउन खोजेको के अरे संविधान अन्तर्गत लान खोजेको चुनाव गर्न खोजेको सन्दर्भमा अब चाहिँ प्रक्रिया चाहिँ फेरि दलहरूकै कोर्टमा आयो कि र बल भन्छु म चाहिँ होइन, काम गर्ने प्रक्रिया चाहिँ दलहरूमा। अहिले तपाईँले भने जस्तो दलहरूसँग संवाद भएको छैन भन्ने कुरा चाहिँ दोहोरो हुन्छ, दोहोरो हुन्छ
त्यसमा पनि आउला है, तर त्यसमा पनि आउला। तर अघि हामीले जुन विद्रोह भयो, रक्तपातको परिस्थिति बन्यो, भागाभागको परिस्थिति बन्यो, ठुलो जनधनको क्षति भयो, त्यो समग्र परिस्थितिलाई हेर्दा त आवश्यकताको सिद्धान्त अन्तर्गत सरकार बन्ने बनाउने र फेरि पोलिटिकल पार्टीलाई ह्यान्डओभर गर्ने कुरा स्वाभाविक छ। तर फेरि संविधान छ भने त कानुन छ, कानुन छ भने त अदालत छ। कसैले उजुरी अथवा मुद्दा हाल्न पाउँछ र त्यसमा अदालतले फैसला गर्छ। र नेपालको इतिहासमा अदालतले संसद विघटन असंवैधानिक छ भनिदिएका कुराहरू पनि नजिर छन् भनी त कतै फेरि हामी चाहिँ अर्को परिस्थितिको निम्ति तयारी गर्नुपर्ने ठाउँमा त पुग्दैनौँ।
हो। त्यसैमा नै फेरि त्यही 3 दिनकै कुरालाई बिर्सिनुहुन्न कि।
हामीले के चाहिँ बिर्सिनु हुँदैन भने आन्दोलनपछि अन्तरिम सरकारहरू बनेका छन्, चुनाव गरेका छन्।
सो तपाईँ र म त सुन्नु न, तपाईँ र म त बिर्स्नु होला, तर न्यायमूर्तिले बिर्सिन्छन् कि बिर्सिन्नन् त फेरि?
एकैछिन एक्ज्याक्टली त्यो उहाँहरूलाई त्यो तपाईँ होइन, उहाँहरूले बिर्सिन मिल्दैन, नत्र भने त कृष्णप्रसाद भट्टराईको 48 सालको सरकार पनि अवैधानिक हुनुपर्ने हो, मरिचमानै कायम हुनुपर्थ्यो। किन भन्दा मरिचमानको राष्ट्रिय पञ्चायतमा बहुमत थियो नि त। अदालत त्यो बेला पनि चुप लाएर बस्यो, किन भन्दा अदालतले नि अहिले तपाईँले भने जस्तो आवश्यकताको सिद्धान्तलाई जहिलेसुकै हेरेर हुन्छ। अस्ति भर्खर पनि गिरिजाप्रसाद कोइराला राजालाई पनि लिउमा राखेर के अरे राजा पनि राज संस्थालाई नि स्थगन गरेर निमित्त कार्यकारी समेत भएर प्रधानमन्त्री भएर चुनाव गराउनु भयो 64मा। त्यसलाई पनि अदालत थियो होला त्यो बेला पनि। भन्दा तपाईँ र हामीले एउटा त्यही अदालतले पनि त्यही न्यायाधीशज्यूहरूले नि एउटा कुरा के बुझ्नुहुन्छ र बुझ्न पर्छ, सायद बुझ्नु पनि हुन्छ भन्ने मलाई लाग्ने के भने उहाँहरू पनि यदि त्यो बेला निदाउनु भएको थियो भनेदेखि चाहिँ होइन नर्मल जस्तै प्रकारको हो, जसरी गिरिजाप्रसादले गरे बेला क्वेसन गर्यो, जसरी मनमोहनले गरे बेला क्वेसन गर्यो, जसरी सूर्यबहादुरले गरे बेला क्वेसन गर्यो, जसरी अस्ति केपी शर्मा ओलीले दुई दुई पटक गरे बेला क्वेसन गर्यो भन्ने चाहिँ त्यो चाहिँ नर्मल भयो भने पार्लियामेन्ट छ, आन्दोलनहरू भएको छैनन् भने सामना बाहेक यस्तो ठुलो विद्रोह अहिले तपाईँले भने रक्तपातपूर्ण प्रधानमन्त्री नै भाग्नुपर्ने विद्रोह भएको छैनन्। त्यो बेलामा तपाईँले भने जस्तो अदालत छ, अदालत छ, अदालत छ, कानुन छ भन्ने चाहिँ त्यो बेलामा हो।
नेपालको इतिहासमै प्रधानमन्त्री भागेको त पहिलो पटक हो नि त।
आज डेफिनेटली अदालत छ, तर एउटा सानो ब्रेक पछिको अदालत हो कि त्यो। अहिले मैले भने नि कमसेकम 3 दिन चाहिँ तपाईँ र मैले के फिल गरेँ, मैले नै पनि फिल गरेर चाहिँ साँच्चीकै अब मैले त प्रधानमन्त्री देख्दिनँ होइन, राष्ट्रपति पनि देख्दैनौँ, तपाईँले थाहा पाउनु भएको छ राष्ट्रपतिलाई सार्वजनिक गर भनेर जुलुस ल्याउनु पर्यो। हो त्यो 3 दिनको ब्रेक पछिको कुरालाई हेर्नुहुन्छ भनेदेखि चाहिँ अनि तपाईँले थाहा पाउनुहुन्छ कि अहिले नर्मल सिचुएसन थिएन, त्यही भएर अदालतले नर्मल सिचुएसन जसरी अहिले संसद पुनर्स्थापना गर्दैन। यदि गर्यो भने चाहिँ के हुन्छ भने अस्ति जसरी सबै तपाईँ हामी मिलेर चाहिँ विध्वंस नगरौँ, अब दलहरू सचिन्छन्, यिनीहरूलाई सच्याउने काम हाम्रो भयो, तपाईँहरू घर फर्किनुहोस् भनेर युवाहरूलाई फर्काइएको थियो। सँगसँगै यदि त्यो युवाहरू नफर्केको भए यहाँ धमिलो पानीमा माछा मार्ने शक्तिहरू अरू आगजनी गरेर तपाईँको र मेरो घरसम्म पुग्ने अवस्थामा गर्ने अवस्थामा पुगेका थिए। त्यसलाई कमसेकम त्यहाँ रोकेर अहिले अब एउटा के अरे बाटोमा पुगेको, दोबाटोमा पुगेको संविधानलाई फिर्ता ल्याएर अगाडि बढ्न खोजिरहेछ। त्यसलाई पनि तपाईँ मिनिङ तपाईँले अहिले रिफर गरे वकिलहरू अथवा न्यायाधीशहरूले होइन यो त नर्मल जस्तै हो, कहाँ राष्ट्रपतिले संसद विघटन, राष्ट्रपतिले नि फेरि के छ भने त्यो बेला नि प्रक्रिया पुरा छ। तिनवटा कुरा बिर्सिनु भएन, प्रधानमन्त्री जो राजीनामा दिएर जानुभएको छ त्यो कुरा बिर्सिरहेछन् कि अहिले ती राजीनामा दिने प्रधानमन्त्रीले नि बिर्सिरहेछन्, तपाईँ हाम्रो डिस्कोर्समा नि बिर्सिरहेछ। उनले राजीनामा दिइसकेपछि उनी नै काम चलाउ प्रधानमन्त्री थिए। उनलाई राष्ट्रपतिले सबै अरू दलसँग नि सल्लाह गरेर उनको पनि सहमति लिएर, तपाईँले त्यो राष्ट्रपति मार्फत आज चिठी हेर्नुहुन्छ भने वर्तमान प्रधानमन्त्रीको सल्लाह र सहमतिमा अब निकास दिन पर्ने भएको हुँदाखेरि यो निकास दिएको छ भनेर आएको प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपतिले भङ्ग गर्नुभएको छ। त्यो
यसमै एउटा कुरा जोड्छु ल म तपाईँलाई, काटेको होइन, एउटा कुरा जोडौँ न।
बेलामा
मुख्य तीन राजनीतिक दल नेकपा एमाले, माओवादी केन्द्र र नेपाली कङ्ग्रेस, यी तिनटै दलले संविधान विघटनप्रति अलिकति ब्याड टोन देखाइरहेको देखिन्थ्यो, तर सुशीला कार्कीलाई नियुक्त गर्ने प्रधानमन्त्री बनाउने सन्दर्भमा चाहिँ पोजिटिभ टोन देखिन्थ्यो भने यस पछाडिको राजनीतिलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, त्यही त अब त्यो बेलाको र आजसम्मको पनि एउटा कुरा के भनेदेखि केपी शर्मा ओली सिंहदरबार के अरे बालुवाटारबाट भाग्नु, तपाईँको भाषामा भाग्नु, मेरो भाषामा राजीनामा दिएर हिँड्नु भनेको के हो भने
त्यत्रो दिनसम्म कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा नहुनु त भागेकै त हो नि, लुकेको अथवा लुकाइएको।
त्यो त्यो के त्यो र सँगसँगै शेरबहादुर देउवाजीलाई आफ्नै घरमा त्यो प्रकारको बदतमिजी हुनु, यो दुईटा कुरालाई तपाईँले हेर्नुहुन्छ भने कमसेकम अहिले तपाईँले भने तिनवटा दललाई एउटा सबक के हो भनेदेखि त्यहाँ फेरि छ उहाँहरूले भनेको छ सचेर आयो भने स्थान छ, तर अहिलेको सन्दर्भमा तपाईँहरूलाई हामी मान्दैनौँ भनेको कुरा हो नि त। केपी शर्मा ओलीले नेतृत्व गरेको एमाले, शेरबहादुर देउवाले नेतृत्व गरेको नेपाली काङ्ग्रेस, प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी, सँगसँगै इभन रवि लामिछानेसँग पनि जान सकिएला, अन एन्ड अन जान सकिएला, उनी आफै उनी त अहिले नेतृत्वमा नि हुनु नपर्ने हो, छन् टेक्निकल्ली भनिन्छ होइन।
माओवादी केन्द्र
अब त्यसलाई चाहिँ के भने यही पाराले तपाईँहरूलाई हामीले डिलेजिटिमाइज गऱ्यौँ। कहिलेकाहीँ के हुन्छ भने मान्छेहरू आधिकारिकताको कुरा गर्छ, कानुनको कुरा गर्छ, होइन? अनि त्यो आधिकारिकता भने त जनताले मानिदिँदाखेरिसम्म त हो नि। जस्तो अस्ति देख्यो नि, सेक्युरिटी भने त कस्तो रहेछ त सेक्युरिटी? तपाईँ र हामी पुलिस पछुवा लाएर नि सेक्युरिटी भनेर हिँड्थ्यौँ, देखा मान्छे हिँडिरहेको देख्थ्यौँ, वाह यो त पुरा अन्डर सेक्युरिटी छ भन्थ्यौँ। आर्मी घरमा राखे झन् सेक्युरिटी हुन्छ होला भनेको थियो होला, देख्नु भएन? जसका घरमा आर्मी थिए, मैले त एउटा मन्त्रीको घरमा हेरेको, ढोकामा लात्ताले हानेपछि आर्मी चाहिँ त्यो माथि त्यो के अरे गार्डनको लागि बना उसमा गएर यसो हेर्छ अनि तल आएर ढोका खोलिदिन्छ, त्यस्तो हुँदो रहेछ। भने मतलब लेजिटिमेसीको प्रश्न भनेको अहम प्रश्न हो। अस्ति कमसेकम त्यो 3 दिन चाहिँ नेतृत्व उहाँहरूले नेतृत्व गरेको, है नाम लिएको मान्छेहरूले नेतृत्व गरेको पार्टीलाई जनताले मानेन, त्यही भएर उहाँहरू भाग्न पर्यो, उहाँहरूले अपमान सहनु पर्यो। हो, त्यसलाई रियलाइज गरेर अब त्यसपछि चाहिँ कुरा गर्नुपर्ने ठाउँमा उहाँहरूले संसदको कुरा मान्नुभयो मान्नु भएन भन्नेसँग सम्बन्धै भएन। आन्दोलनले त अझ पछि त धेरै कुराहरू भएको थियो, त्यसमा पनि अलिकति मलाई लाग्छ यो संविधानप्रति एउटा सद्भाव नै राखेर तत्काल अहिलेको प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रपतिले त्यहाँ दोहोरी पनि चलेको छ, तपाईँलाई थाहा छ। अलिकति नेता हो कि जेनजीको भने जस्तो मान्छेले चाहिँ पहिला संसद विघटन गर अनि आर्मीसँग वार्ता गर भनिरहेको अवस्था थियो, होइन?
तपाईँ बालेन शाहलाई सङ्केत गर्न खोज्दै हुनुहुन्छ।
होइन? अनि पहिला सुरुमा पनि जेनजी नि पहिला संसद विघटन गर्नेमा थिए, तर बिस्तारै जेनजीकै केही अगुवाहरू मोफसलतिरबाट चाहिँ होइन, हामी संसद तुरुन्तै विघटन गर्दा र आर्मीसँग वार्ता गर्दा त आर्मीको शासनतिर पो जान्छौँ कि, हामीले अलिकति पाएको राइटहरू पनि अरू गुमाउँदैछौँ कि भनेर त्यो प्रकारको छलफल हुँदै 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 गएर इभन सुशीला कार्कीले नि प्रधानमन्त्री पहिला संसद विघटन गरेपछि हुने कि पछि आफैले गर्ने भन्ने कुरामा एग्री गरेर गरेको कुरा छ। त्यही भएर यसमा अहिले आज आएर अथवा 7 दिनपछि गुन्डुमा गएर ओलीजीले जसरी ललकार्नुभयो सुशीला कार्कीलाई, त्यस्तो अवस्था थिएन कि त्यही दिन ललकार्न सक्नु पर्थ्यो उहाँको। मैले त के भनिरहेको छु अहिलेसम्म भने नि, रमेश लेखक
त्यो ललकार्ने कुरै छैन नि, आफै त्यो परिस्थितिलाई सम्हाल्न नसकेर राजीनामा गरेर भाग्ने मान्छेले आजको दिनमा चाहिँ
मेरो चाहिँ एउटा, म एउटा डेमोक्रेसीमा विश्वास गर्ने मान्छेको एउटा ऊ चाहिँ के थियो भने त्यत्तिको मान्छेहरू रमेश लेखक त्याग र उसको हिसाबले केपी शर्मा ओली पनि, उहाँहरूले जस्तो सुकै कठिन परिस्थिति परेको भए पनि कमसेकम तपाईँ र मैले थाहा पाउने गरी चारवटा कुरा भनेर मात्रै राजीनामा दिनु पर्थ्यो भन्ने मान्यता राख्थेँ म। त्यसपछि थाहा हुन्थ्यो कति पानीमा हुनुहुँदो रहेछ उहाँहरू भन्ने। त्यो बेला लुसुक्क दुईजना भाग्नुभयो। अब अहिलेसम्म रमेश लेखकले त भन्नु पनि भएको छैन। मैले त रमेश लेखकले कुन परिस्थितिमा राजीनामा गर्नुभएको रहेछ, त्यो बेला उहाँले आदेश दिनुभएको रहेछ कि रहन्छ, अनि लगायतको जस्तो उहाँको त्यो पनि हुनसक्छ नि त, अहिले त्यो पनि छ नि त, कसले आदेश दियो, उहाँमाथि अर्कै प्रिभेल गर्यो कि भन्ने कुराहरू कमसेकम तपाईँ र मैले त थाहा पाएर विश्लेषण गर्न सकिन्थ्यो नि। सेक्युरिटीले के अरे असहयोग गरे हो कि पुलिसै आफै असहयोग गरे हो कि, अहिले कुरा आइरहेको जस्तो डेफिनेटली आर्मी र सशस्त्रको त असहयोग गरेको कुरा आइरहेछ, पुलिसै पनि हो कि त्यो कुरा त, अथवा उहाँको आदेश बिना नै गोली चल्या हो कि, त्यो त रमेश मार्फत आउनु पर्थ्यो नि त। त्यस्तै केपी शर्मा ओलीले अहिले त मिडिया पनि चाहिँदैन थियो, उहाँको आफ्नै पिएलाई नै यसो 2 मिनटको भिडियो बनाउनु लाएर मलाई यसरी यसरी अप्ठ्यारो पारे, यो यो परिस्थिति छ, त्यही भएर मैले राजीनामा गरौँ कि के गरौँ अथवा राजीनामा गर्दैछु भनेर एउटा क्लिप हालेर हिँडायो भने हुन्थ्यो नि। त्यत्रो माहिर टेक्नोक्राटहरू उहाँको पार्टीमा हुँदै गर्दा त्यो के पनि नगरेर अनि बाहिर गएर चाहिँ ठुला कुरा गरेको कुरालाई आजको कुरामा चाहिँ तपाईँले तिनै पार्टीको कुरा नपत्याउनुहोस्। त्यो बेला उहाँहरूले के भन्नुभयो होला र अहिले के भनिरहेछन् भन्ने कुरा चाहिँ म चाहिँ पत्याउँदिनँ। त्यही भएर त्यो बेला संसद विघटन गर्ने कुरा तीन पार्टी सहमत थिएन भन्ने कुरा नि मलाई चाहिँ लाग्दैन।
त्यो जेनजीको प्रदर्शनको अघिल्लो दिन नेकपा एमालेको नीति महाधिवेशन थियो। गोदावरीमा जेनजीमाथि चाहिँ गरेको हल्का टिप्पणी चाहिँ तत्कालीन प्रधानमन्त्रीको कस्तो थियो त तपाईँ हामीले जानेकै कुरा छ भने आजको दिनमा आइपुग्दा आफैले परिस्थिति सम्हाल्न नसकेर, सूचना लिन नसकेर, सूचना बुझ्न नसकेर, त्यो सूचनालाई विश्लेषण गर्न नसकेर आफै अयोग्य भएर भागेर हिँडेको पूर्व प्रधानमन्त्रीले आज कटाक्ष गर्नुको कुनै तुक छैन।
टिप्पणी छैन।
त्यतापट्टि हामी नजाउँ, संवादको निम्ति पनि त्यो जरुरी छैन। तर तपाईँलाई म के प्रश्न उठान गर्दैछु भने जहाँ धमिलो पानी हुन्छ त्यो धमिलो पानीमा माछा पनि धेरै मर्छन्, मारिन्छ, के के बग्छ पत्तो हुन्न। त्यो त संसारभरि हुने नै हो। हामी नेपाल भनेर त्यो कसैले नगर्ने कुरा हुन्न। त्यसैले त्यो 23 र 24 गते जे जे भयो, 23 र 24 गते पछाडि आजसम्म जे जे हुँदै आइपुगेको छ यो समग्र विषयलाई हेर्दाखेरि चाहिँ देशले जित्यो कि हार्यो?
होइन, देशले जित्न पनि सक्छ प्रोभाइडेड हामीले यसलाई चाहिँ यसलाई राइट ट्र्याकमा लग्यो।
तपाईँले छुट्याइसक्नु भएको छैन, जित्यो वा हार्यो भन्ने कुरो छुट्याइसक्नु भएको छैन।
होइन होइन, अहिले भर्खर चाहिँ गर्नु मिल्दैन, अहिले भर्खर गर्नु मिल्दैन। किन भन्दा तपाईँ हामी सबैले देखा चाहिँ कतिपय हाम्रा एकदमै धरोहर जस्तो मानिएका बिल्डिङहरूमा आगजनीहरू भए, त्यसलाई अलिकति हामीले बचाउन सकेनौँ, ती सबै कुराहरू एक ठाउँमा छ होइन। तर अघि मैले भने जस्तै एउटा इस्यु त हो नि त। मैले भने 2 वर्ष कम्तीमा 2 वर्षदेखि सबै दलका नेताले आलो पालो, कोही सत्तामा जाँदा कसैले भन्यो होला, कोही सत्तामा जाँदा चुप लाग्यो होला, तर आलो पालो अथवा दोस्रो जेनेरेसनले सबैले भनिरहेको चाहिँ यी तिनजना नेताहरूले बहिर्गमन गरिदिनुहोस्, तपाईँहरूले एउटा माखे साङ्लोमा पारेर सबै सिस्टमदेखि सबै बिगारिदिनु भयो भने त हो नि त। हो त्यसकै एउटा उसमा अर्को मैले अहिले थपे जस्तै सोसल मिडियाको ब्यानलाई चाहिँ त्यही पनि सरकारले नबुझाएका कारण, सरकारले त उहाँहरूलाई आउनुहोस्, लिगलाइज गर्नुहोस्, त्यसपछि जानुहोस् भनेको थियो, त्यो पनि कम्युनिकेट गर्न नसके। किन भन्दा तपाईँ हामीले बनाएको भाष्य अन्तर्गत हो कि त्यसमा तपाईँ र मैले पनि क्रेडिट लिनुपर्छ, किन भन्दा जम्मैले भने हो नि त, यी काम लाग्दैनन् होइन, पार्टीभित्र पार्टी बाहिर सबैतिर चाहिँ यो तिनजनाको नेतृत्वले चाहिँ काम गरेन भनिरहेको अवस्थालाई लिएर गरेको कुरामा पार्टीहरू अक्षम थिए। अहिले तपाईँले भने जस्तै सबभन्दा लेटेस्ट एसेम्ब्ली बोलाएको एमाले त्यहाँ चाहिँ विपक्षी कसले बोल्यो कसले बोलेन थाहा थिएन, तर युनानिमसली केपी शर्मा ओलीलाई 70 पछि पनि ठाउँ दिएर, मैले त ठाउँ ठाउँमा भनिदिने गरेको थिएँ, सिजिपिन र उता रसियाको राष्ट्रपतिलाई जस्तै पुटिनलाई जस्तै सदाबहार सधैँ बाँचुन्जेल नेतृत्व गर्न पाउने अवस्था सिर्जना गरिदिएर आयो भने एमालेको सबभन्दा लेटेस्ट अहिले तपाईँले भनिहाल्नु।
पुटिन
कङ्ग्रेस र उसको त अरू त्यसले गर्दा अरू पार्टी पनि इन्करेज हुन सक्थ्यो होला। कङ्ग्रेसको शेरबहादुरजीले अब म होइन भन्दा नि उहाँको पनि त्यही दुई कार्यकाललाई उस्तै पर्दा उहाँसँग पनि त्यसै गरी बहुमत पुर्याएर पुर्याउन सक्ने अवस्थामा पनि बनाइदिएको थियो। हो त्यो वातावरणमा, हो त्यो धमिल्याएको पानीमा आएर यो आन्दोलन भइरहेको अवस्थामा अब तपाईँलाई मैले जितेर हारेको कुरा गर्दा चाहिँ डेफिनेटली केही क्षतिहरू भएको छ, ठुलो क्षति भएको छ। अहिले सरकारी आँकडा चाहिँ 80 अरब जतिको भनेको छ। मैले त त्योभन्दा भीमाकाय भयो होला भन्ने थिएँ जसरी मिडियाबाट हेर्न पाउँदाखेरि, तर पछिल्लो चरणमा हेर्दाखेरि कतिपय बिल्डिङहरू अहिले नै रङ लागेको, कति बलियो छ त्यो त देखिनुपर्ने होला, रङ लगाएर फिनिसिङ गरिराखेको, प्राइभेट प्रोपर्टीहरू जलाएको कुराहरू त छँदैछन्। हेर्दाखेरि त्यो क्षति जुन भएको छ सँगसँगै अब त्यो क्षतिलाई पनि यदि मैले त्यही भएर जित्ने हार्ने कुरा चाहिँ यदि अहिलेको राजनीति चाहिँ सङ्लेर एउटा राम्रो बाटोमा लाग्यो भने यो क्षतिलाई पनि भइसकेको क्षतिको कारणले है, अब त्यसलाई अर्कै तरिकाले नहोस् भन्ने हुन पर्दैन थियो भन्ने कुरा हो, भइसकेको क्षतिलाई पनि अब सकारात्मक रूपमा लिएर आन्दोलनलाई सकारात्मक उसमा डोर्याउन सकियो भने त त्यो क्षति पनि पुरिन्छ र नेपाल समग्रमा राम्रो लोकतन्त्रमा गइदियो भनेदेखि देशले जित्छ। तर अहिले भने जस्तै आज पनि गोदावरीको दम्ब गुन्डुमा गएर पोखिरहँदाखेरि र त्यहाँभित्रका मान्छेहरू चाहिँ एक प्रकारले जसले खोजेको छ नेतृत्व लिन त्यो अगाडि आइ नसकेको, अब जनताले पत्याइ नसकेको अवस्था देखिँदै गर्दाखेरि अर्कोतिर कङ्ग्रेसमा शेरबहादुरजी कहाँ हुनुहुन्छसम्म अहिलेसम्म पब्लिकमा देखिनु भएको छैन जब हेलिकप्टर चढेर जानुभयो, तैपनि त्यहाँभित्र पनि एउटा झुन्डले चाहिँ शेरबहादुरजी नै अहिले पनि सभापति हुनुहुन्छ, पर्सि बैठक गर्नुहुन्छ भनेर बसिरहेको अवस्था, यी सबै हेर्दाखेरि चाहिँ अनि उल्टै जो चाहिँ प्रधानमन्त्री बन्न भनेर बसे नि होइन, उनले त शेरबहादुरजी ओलीजी करेक्सन हुनु होला भनेर सुशीला कार्कीको हिजोको कमेन्ट अथवा आजको मेरो कमेन्टलाई म प्रधानमन्त्री बन्न खोजेको कमेन्ट बनाउनु भएन नि, हामीले त्यो सिस्टम सुध्रोस् भनेर गरेको कमेन्ट हो नि।
चाहिन्छ,
हो त्यसरी कमेन्ट गर्दा गर्दै एउटा बाध्यताका आवश्यकताको सिद्धान्त अनुसार प्रधानमन्त्री बन्न पुगेलाई गाली गरेर जसरी अरू पानी धमिलो बनाउन खोजिरहेको छ, यदि त्यस्तो भयो भनेदेखि चाहिँ सिस्टम पनि चेन्ज नहुने, यत्रो विधि क्षति हुने, मान्छेहरू यत्र विधि मर्ने होइन, यङस्टर नै कमसेकम 22-23 जना मरिसकेका छन् होइन। त्यो अरू मलाई फेरि यो शहीदको बारेमा नि दुईवटा क्याटेगोराइज गर्न सक्नुपर्ने थियो भन्ने लागिरहेछ होइन। कतिपय चोर्न गएका मान्छेहरूलाई पनि हामीले शहीद घोषणा गर्नु परिरहेको छ होइन।
ठिक छ। तपाईँले
हो मैले अब त्यो छुट्याइदिएर भन्दाखेरि चाहिँ राजनीति सङ्लियो भने यो क्षतिलाई हामीले एक प्रकारले दुःखद क्षति भन्दै गर्दाखेरि पनि कमसेकम राजनीतिले राम्रो बाटोमा लग्यो भनेर भन्दाखेरि चाहिँ के भन्न सकिन्छ भने देशले जित्यो भन्न सकिन्छ। तर त्यो हुने अवस्था चाहिँ अलिक गाह्रो गाह्रो नै देखिरहँदाखेरि चाहिँ हार्यो कि भन्न सकिन्छ।
ठिक छ। अब यो त ठिक भयो भने ठिक हुन्छ भन्ने कुरा रह्यो। अब यसका अहिले देखिएका केही सम्भावित परिदृश्यको म उठान गर्छु र त्यसलाई तपाईँले विश्लेषण गर्नुहोस्। जेनजी पनि करिब दुई फक्लेटा जस्तो देखिन्छ। एक पक्ष यही संविधान अकाट्य हो, यो अन्तर्गत संविधान र कानुनभन्दा बाहिर जान सकिन्न भन्छ। अर्कोले यही संविधान र कानुन अन्तर्गत त सबै कहाँ हुन सक्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनैपर्छ, यही कानुन र संविधान अन्तर्गत चल्न सकिन्न, प्रहरीले रमेश लेखक, केपी ओली लगायत व्यक्तिहरूलाई एरेस्ट नगरी हुन्न भनेर प्रहरीलाई धम्काइरहेको एउटा परिदृश्य छ। अर्कोतर्फ चाहेर वा नचाहेर, सकेर वा नसकेर, दबावमा वा चाहनामा रक्षा मन्त्री र परराष्ट्र मन्त्री नियुक्त गर्न सकेको अर्को पृष्ठभूमि छैन। र अर्कोतर्फबाट हेऱ्यो भने राजनीतिक दलहरूले हुङ्कार दिन थालिसकेको अवस्था छ। आत्मालोचित भएर सुधार भएर जाने सङ्केत पनि गरी नरहेको एउटा पृष्ठभूमि छ। र अर्कोतर्फ राजावादीहरूले पनि यहीँभित्र केही मोमेन्टहरू चाल्न खोजेको, भित्रभित्र केही एक्सर्साइज गरिराखेका कुराहरू देखिन्छन्। सँगसँगै हामी जुन भूराजनीतिक परिस्थितिमा छौँ त्यसमा भूराजनीतिहरू त जोडिएर छिर्ने कुरै भयो भनिसके पछाडि कतै नेपाल संवैधानिक रूपमा पनि कठिन अवस्थामा, राजनीतिक अवस्थामा पनि कठिन अवस्थामा, समाज पनि कठिन अवस्थामा गएर झन् सकस र सङ्कटको खाडल ठुलो हुने त होइन।
त्यही त्यसको त अहिले मैले सङ्केत गरेँ नि, अझै धमिल्याउनलाई खोजियो भने चाहिँ तपाईँले भने जस्तो पोजिटिभ दिशामा जाँदैन, अरू भद्रगोल हुन्छ। त्यसो भन्दै गर्दा तपाईँलाई
खोजियो भनी होइन सर, त्यो प्रयास त भइरहेको देखिन्छ त।
एक्ज्याक्टली प्रयास डेफिनेटली भएको छ।
हामी नचपाम, देखिएको कुरा बोलौँ।
देखिएको कुरामा अघि कुरा गरे जस्तै तपाईँलाई अब पोइन्ट वाइज उत्तर के अरे विश्लेषण गर्दा चाहिँ जेनजी अहिले भने जस्तै जेनजीलाई तपाईँले 2 टुक्रा, 3 टुक्रा, 4 टुक्रा नभनिदिनुहोस्। जेनजी भने कुनै सङ्गठित समूह थिएन, त्यो भने तपाईँको घरमा पनि भएको, मेरो घरमा पनि भएको मान्छेहरूको समूह थियो।
सुन्नु न, त्यसलाई कसरी भन्नु पर्दो रहेछ भने बालुवाटारमा संवाद गर्न गएर 8 जना गएर चारतिर दुई तर्फ हुने, 4 जना एकापट्टि 4 जना अर्कापट्टि भइसकेपछि त भन्नै पर्यो त।
एकैछिन एकछिन एकछिन हो, एक्ज्याक्टली त्यो अहिले त्यो प्रकारले देखिन खोजेको छ। जेनजीकै पनि सुदूरपश्चिम प्रदेश रे कुन प्रदेशको समूह बनाएर उहाँहरूले नि सङ्गठित हो जस्तो देखाउन खोज्नु भएको छ। तर तपाईँ हामीले बुझ्ने र अहिलेको सरकारले नि बुझेको कुरा चाहिँ के भन्छ भने जेनजी भनेको एउटा उमेर समूह हो, त्यो समूहका हजारौँ हाँगाहरू छन्। उस्तै पर्दा घर घरै बिछेको, कतिलाई बुझेकै छैन, कतिलाई मिलिट्री रुल भने के हो, संवैधानिक सन्दर्भ भने के हो, राष्ट्रपति प्रणाली भने के हो, हाम्रो यहाँको राष्ट्रपति कस्तो राष्ट्रपति हुन्, संसद र प्रधानमन्त्रीको अधिकारका कुरा के हुन्सम्म हिजो अस्तिसम्म उहाँहरूले पढ्न भ्याउनु भएको थिएन, अब पढ्दै हुनुहुन्छ, जान्दै हुनुहुन्छ। त्यही भएर जेनजीको डिभिजनलाई चाहिँ मैले अहिले हेर्दाखेरि चाहिँ उहाँहरूको डिभिजनलाई नकारात्मक रूपमा होइन, सकारात्मक रूपमा नै त्यो डिभिजन छ, त्यो हुन्छ, त्यो स्वाभाविक हो भनेर हेर्न सकिन्छ होइन। तर अघि कुरा गरे जस्तै अरू धेरैको चाहिँ कुरा चाहिँ के भने अब साँच्चीकै यो संविधानलाई अथवा अहिलेको व्यवस्थालाई अस्ति भर्खर त्यत्रो 10 वर्षीय जनयुद्ध भनेर माओवादी आएको र यता सात दलले चाहिँ सात दलले चाहिँ शान्तिपूर्ण आन्दोलन भनेर आएको, त्यसपछि मधेस, थारूहट लगायतका विभिन्न आन्दोलनले यो संविधानलाई जुन एउटा फुलबुट्टा भरिदिएको छ, एउटा राम्रै मेरो विचारमा अहिलेको संविधान कामयाबी छ भन्छु म।
62 63 मधेस आन्दोलन
नेपालको सन्दर्भमा संशोधन गरेर जान सकिने एकदमै अहिलेसम्म हामी जस्तो हेट्रोजेनियस विभिन्न साना साना ग्रुपहरू कोही पनि मेजोरिटी नभएको समुदाय, मेजोरिटी समुदाय नभएको देशमा चाहिँ यो संविधान काम गर्छ। यहाँभन्दा एकदमै अर्को प्रकारको संविधान बनाएर जान सकिँदैन भन्ने विश्वासका साथ भन्दाखेरि चाहिँ हो त्यो संविधान जसले ल्याएको थिए उहाँहरूको अब चाहिँ एक प्रकारको यसमा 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 अपनत्व चाहिन्छ।
राजनीतिक अवसान भयो भने हुन्छ अथवा बिदाबारी भयो भने हुन्छ।
हो त्यो अपनत्व चाहिँ के भने अघि कुरा गरे जस्तै उहाँहरूले अब हामीबाट हिजो गल्ती भएछ, अब यो 70लाई सदाबहार बनाउन खोज्नु, 2 टर्मलाई 3 टर्म बनाउन खोज्नु अथवा सधैँ आफै देखिन खोज्नु यो चाहिँ गलत भएछ, अलिकति त्यसलाई चाहिँ ट्रान्सफर्म गर्नुपर्छ भनेर जान सक्नुभयो। त्यसको लागि त्यसमा गइदिनु भयो भने तुरुन्तै चुनावको लागि वातावरण बन्ने अवस्था छ।
सुन्नु न एउटा कुरा,
चुनावको लागि वातावरण बनिसकेपछि अघि तपाईँले भने जस्तो चाहे राजावादी त्यो जहिले पनि खोजिरहेको, अस्ति पनि खोजेका थिए, कतिपय सन्दर्भमा धमिलो पानीमा राजावादी अथवा अरू धेरै फोर्सले पनि अस्ति पनि धमिल्याउन खोजेको तपाईँ हामीले देखेकै छौँ होइन। तर नसकेको अवस्थामा अहिलेसम्मलाई अहिले पनि संविधान नै सबभन्दा स्ट्रङ एउटा दस्तावेजको रूपमा बसिरहेको अवस्थामा चाहिँ यसलाई अरू सशक्त बनाउन अथवा यसलाई फुल फ्लेजेड बनाउन, अहिले तपाईँले भने जस्तो केही संविधानका धाराहरू अहिले च्यातिएका छन्, टुक्रिएका छन्, हो त्यो टुक्रिएकोलाई जोड्नको लागि पार्लियामेन्ट्री इलेक्सन आवश्यक छ। त्यसले दलहरूलाई पनि आज चुनाव हार्लान्, भोलि एजेन्डा राम्रो लिएर गयो भने भोलि जित्ने सम्भावना को रुल अफ the गेमको कुरामा ल्याउन सक्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको तपाईँ र मेरो सन्दर्भ चाहिँ भनेको चाहिँ सोकल्ड दलहरू, ठुला दलहरू, मुख्य दलहरू भनिएको उहाँहरूको नेतृत्वले बुझिदिन पर्ने कुरा चाहिँ त्यो नेतृत्वभित्र सुप्रिमो त छँदैछन्, त्यो बाहेकका नेतृत्वले बुझिदिनु पर्ने कुरा चाहिँ सुप्रिमो तपाईँ अहिलेलाई पपुलर हुनु भएन, तपाईँको कारणले यो आन्दोलनलाई मलजल पुग्यो, त्यही भएर छोडिदिनुहोस्, अरू आएर एक फेर ट्राई गर्नु दिनुहोस् भन्यो भने त्यसलाई तपाईँले अहिले भने जस्तो डिभाइडेड जेन्जीहरू पनि नयाँ फेस देख्नलाई आतुर छन्। तपाईँको एउटा कुरा अस्ति देख्नुभयो, जेन्जीभित्रको अहिलेसम्म अलिकति पछिल्लो चरणमा अगाडि आएको सुदन गुरुङले गगन थापालाई देख्नासाथ दाजु यता आउनुहोस् त भनेर 4 मिनट कानाखुसी गरेर आफैले प्रचार प्रसार गरेर गगन दाईलाई यसो भने अब उहाँहरू चेन्ज भएर आउनुपर्छ भनेर त उहाँ त्यो जेन्जीले नि पार्टीलाई त देखिरहेछ नि। अहिले तपाईँले उठाएको धेरै मान्छेहरूले पार्टीलाई त देखिरहेछ नि। पार्टीहरू तपाईँहरू सचेर आउनुहोस्, हिजो पनि उहाँहरूको माग सचेर आउनुहोस् थियो, आज पनि सचेर आउनुहोस् छ। जेन्जीले अहिलेसम्म पार्टी पनि खोलेको छैन। जेन्जी भने पार्टी खोल्दैमा त्यो सबै जेन्जी एक ठाउँमा हुने पनि होइन। जेन्जी भने एउटा उमेर समूह, तपाईँ र तपाईँको उमेर समूहका सबै एकै ठाउँमा छैनन्, मेरो उमेर समूहका पनि एकै ठाउँमा छैनन्, उहाँहरू पनि हुनुहुन्न। त्यसलाई त्यसै गरी बुझेर चाहिँ अब हामीले चाहिँ सबभन्दा एलर्ट गर्नुपर्ने अहिले चाहिँ पार्टीहरूलाई हो। उहाँहरू चुनावलाई सहयोग गर्ने, चुनाव मात्रै गर भनेर होइन कि ती फेसहरूलाई कमसेकम अहिलेलाई चाहिँ पर्दा पछाडि राखेर अगाडि जान तयार हुनुभयो भने त्यसपछि एउटा वातावरण बन्छ। अब त्यसपछि अर्को कुरा चाहिँ अहिले कुरा गर्नुभयो जस्तै हामीले त्यसमा धेरै त्यो डर के अरे ऊ गरिरहनु पर्दैन। मैले अर्को एउटा कसैलाई पनि भनेको थिएँ, परराष्ट्र मन्त्रीको कुरा अथवा रक्षा मन्त्रीको कुरा, यी कुराहरू चाहिँ कहिलेकाहीँ अघि कुरा गरे जस्तै सुशीला कार्कीको एउटा स्ट्रेन्थ भन्नुहुन्छ अथवा विकनेस भन्नुहुन्छ, उहाँ एकदम तयारीका साथ 7 वर्ष म पार्टीमा काम गर्छु, मेरो क्याबिनेट यसरी बनाउँछु भनेर पार्टी लिएर आ मान्छे होइन।
त्यही कारणले हो कि यो चुनाव बनाएर छोड्ने बेलासम्म चाहिँ उहाँ सेनाकै छायामा बस्न पर्ने भएर सेनाले दिन नचाहेको, उहाँलाई नै राख्नु भनेको
एउटा इन्डिभिजुअल एक्ज्याक्टली होइन होइन, यस्तो यस्तो हुन्छ। तपाईँको के छ भने नेपालमा रक्षा मन्त्रीहरू पनि देखिया छ, रक्षा मन्त्रीहरू कति आर्मीलाई इन्फ्लुएन्स गर्थे अथवा आर्मीले रक्षा मन्त्रीलाई इन्फ्लुएन्स गर्थ्यो भन्ने कुरा आर्मीको खासमा भन्ने हो भने यो माओवादी द्वन्द्व आर्मीलाई ठुलो बनाउनलाई एकदम कामयाबी रह्यो। तर आर्मी ठुलो भइसकेपछि माओवादीको पनि सिभिल सोसाइटीको पनि एउटा एजेन्डा चाहिँ के थियो भने अब आर्मीलाई डेमोक्रेटाइज गर्नुपर्छ, सिभिलियन गभर्मेन्टको अन्तर्गतमा राख्नुपर्छ, नत्र भने आर्मी अलिकति अर्कै तरिकाले हाबी हुनसक्छ भनेर क्वेसन उठाउँदै गर्दाखेरि त्यो हाम्रो अहिलेका यही तिनवटा दलले मानेन, खास गरी दुईवटा दलले, काङ्ग्रेस र एमालेको कारणले त्यो भएन। माओवादी त अलि चाहन्थ्यो होला, उसले त आफ्नो क्याडरहरूलाई नि केही 2100 जति क्याडरहरूलाई त्यहाँ पनि घुसाएको पनि छ होइन।
स्पेस दियो।
हो त्यो सन्दर्भमा तपाईँले रक्षा मन्त्री हुनु र नहुनुमा प्रधानमन्त्रीलाई कति इन्फ्लुएन्स गर्छ भन्ने कुरामा म चाहिँ अहिले कन्भिन्स छैन। तपाईँलाई अथवा मलाई अथवा कसैलाई रक्षा मन्त्री बनाइदिँदैमा त्यसले चाहिँ खालि रक्षा मन्त्रीसँगै कुरा गर्छ, प्रधानमन्त्रीलाई दबाब दिँदैन भन्ने कुरामा छैन। हाम्रोमा अलिकति अलिकति
नेपालको सेनाले त सिधै रक्षा मन्त्रीसँग होइन प्रधानमन्त्रीसँगै डिल गरेको देखिन्छ
एक्ज्याक्टली हो। त्यो हुँदाखेरि तपाईँले भनेको कुरामा रक्षा मन्त्रीको आवश्यकता कति हो अहिलेलाई, त्यहाँमाथि पनि रक्षा मन्त्री तपाईँले गिरिजाप्रसादले कहिले पनि रक्षा मन्त्री बनाएनन्, एक फेर महेश आचार्यलाई बनाए होइन।
होइन।
त्यो त्यो त्यस्तै त्यस्तै
नेपाली सेनाले रक्षा मन्त्रीलाई नरुचाउने बित्तिकै चाहिँ कति मिनट चाहिँ रक्षा मन्त्री चाहिँ मन्त्रालयमा रहन्छ भन्ने कुरा त हामी देखिसकेका छौँ, यता व्याख्या नगरौँ। अब मूल विषयमा जाँदा नि
त्यो त्यो एक्ज्याक्टली हो। त्यसमा अब अलिकति परराष्ट्र मन्त्रीको नि मैले भने परराष्ट्र मन्त्रालय कहिलेकाहीँ प्रधानमन्त्रीले राख्ने कुरा हुन्छ, किन भन्दा अहिले भने जस्तै प्रधानमन्त्रीलाई अहिले भर्खर परराष्ट्र डिल गर्ने मान्छे, किन भन्दा उहाँलाई चुनाव गर्छ, उहाँले बनाएको मान्छे चाहिँ कस्तो पर्छ भन्ने कन्फर्म नहुँदाखेरि, उहाँलाई कन्फिडेन्स नहुँदाखेरि म आफै डिल गर्छु केही समयलाई, किन भन्दा म 5 महिना बाँकी छ, अब 5 महिनामा चुनाव गर्ने कुरामा अरू कसैले भन्दा मैले नै डाइरेक्टली परराष्ट्र सम्बन्ध डिल गर्छु भनेर पनि खोजेको हुनसक्छ। त्यो अभ्यासहरू जस्तो नेहरूले लामो समय कसैलाई पनि परराष्ट्र मन्त्री नै बनाएन, उनी आफै हुन्थे होइन। हाम्रैमा पनि गिरिजाप्रसाद पनि भएको छन्, शेरबहादुरजी पनि प्रधानमन्त्री हुँदै गर्दा परराष्ट्र मन्त्री भएको छन्। त्यही भएर मन्त्री बनाएन भनेर हामीले डिस्कोर्स ल्याउनुभन्दा पनि तपाईँले भने जस्तै चुनावको लागि यो सरकारले वातावरण बनाउन पहल गरिरहेछ कि अथवा तपाईँले भने जस्तो भीमकाय मन्त्रीमण्डल बनायो अर्थ गर्यो भनेदेखि त बरु चुनावको सट्टा यिनीहरू चाहिँ मन्त्रीहरूले नै प्रेसर गरेर प्रधानमन्त्रीज्यू चुनाव नगरौँ अथवा कहीँ गएर बोल्दैला के गर्दैला, त्यसले गर्दाखेरि पनि वातावरण नहोला। अहिले सानो क्याबिनेट छ, यसले चुनावको लागि काम गर्यो भने यथेष्ट छ। त्यही भएर मन्त्री बन्नेतिर डिस्कोर्समा नजाउँ। तर अरू कुरामा अघि भने जस्तै धमिलो पानीमा माछा मार्ने कुरामा चाहिँ अब प्रमुख रूपमा मुख्य दलहरू, आजका पनि मुख्य दल, भोलि पनि मेरो विचारमा यिनै दलहरू नयाँ दल नखुल्ने अवस्था देखिरहँदाखेरि अहिले अब दल खोल्छन् कि भने मान्छे कहाँ छन् कहाँ छन् अत्तोपत्तो छैन होइन।
ठिक छ, अब what नेक्स्टमा जाउँ। जस्तो
त्यो अवस्थामा भोलि पनि यिनै दलहरूको चाहिँ र केही नयाँ दलहरू आएर नेपालको राज सत्ता चलाउने सन्दर्भमा चाहिँ दलहरू सुध्रिन पर्छ। सुध्रेनन् भने यही जेनजीले चाहिँ मैले त्यत्रो साथी गुमाएँ, मैले त्यत्रो आफ्ना अवसरहरू गुमाएँ। अहिले अवसरहरू पनि कुरा छ नि त, कतिको भिजा रोकिया छ, कतिको विदेश जाने कुराहरू बन्द भएको छन्, कतिको विभिन्न कारणले आफ्ना डे टु डे लाइफहरू अप्ठ्यारो परेका छन्, ती सबैको अर्को एकट्ठा भएर चाहिँ फेरि विस्फोट हुने सम्भावना छ। त्यही भएर त्यसलाई सङ्ग्लाउनतिर डिस्कोर्स लानुपर्छ भन्ने लाग्छ।
तपाईँले भनेका कुरा दुई महत्त्वपूर्ण विषयबाट अब के भन्नेतर्फ म जान्छु, लामो व्याख्यामा होइन, संक्षेपमा जाउँ है त। संविधान बचाउनुपर्छ, चुनाव हुनुपर्छ र त्यो दलभित्रका मान्छेहरूले पनि सुप्रिमोलाई चाहिँ नदेखिने ठाउँमा उनीहरूको अनुहार पुर्याउनुपर्छ भन्दै गर्दा अब त्यही संविधान, तिनै राजनीतिक दल उनीहरू आफैले यो संविधानको माया गरेनन् भने, बनाउनेले त माया गरेनन् भने नयाँले के गर्लान्, अझ जेनजीले के गर्ला? अब 84मा हुने संविधान 82मा हुने भयो चुनाव भनी त देशमा फरक चाहिँ के हुने भयो त?
चुनाव होइन, तपाईँको के छ भने संविधान भने यस्तो एउटा डकुमेन्ट हो, जस्तै लोकतन्त्र भने जस्तै कि त्यो कसले ल्या भन्ने कुरा होइन कि अभ्यास गर्दै आउँदाखेरि त्यस्तो एउटा
सुन्नु न, मूल चिजमा जाउँ न। जस्तो अहिलेको आन्दोलन त समाज हामीले अपेक्षित परिवर्तन गर्न सकेनौँ, परिणाम अपेक्षित ल्याउन सकेनौँ, भ्रष्ट नेता भए, चरित्र भएन, क्यारेक्टर भएन, एभ्रिथिङ हामीले चाहे जस्तो भएन भन्ने ढङ्गबाट विद्रोह भएको हो भने त त्यही दल आउँछ, त्यही निर्वाचन प्रणाली हुन्छ, त्यही शासकीय संरचना हुन्छ, त्यही दलको त्यही नेता आउँछ भने त अब गर्ने के त?
होइन, त्यस्तो हुँदैन। तपाईँको के छ भने यही संविधानलाई अहिले मैले भनेको छु नि, जनमत मार्फत जता पनि लान सकिन्छ। तपाईँले भने जस्तो निर्वाचन पद्धति पनि चेन्ज गर्न सकिन्छ, हाम्रो सरकार प्रमुख कस्तो रहने भन्ने कुरा पनि चेन्ज गर्न सकिन्छ, संसदका सङ्ख्या घटाउने कुराहरू पनि चेन्ज गर्न सकिन्छ, समग्र राज्य पनि पुनर्संरचना गर्न सकिन्छ, यही संविधानले गर्छ। त्यो हुँदाखेरि मैले चाहिँ यो संविधानको कुरा गरेँ। संविधान भने अथवा अहिलेको संविधान भने कुनै के अरे तानाशाहहरूको संविधान भइरहेको भए चाहिँ यो संविधान बच्छ कि बच्दैन भने अहिलेको जेनजी पुस्ताले चाहेको त अझ यहाँभन्दा परिष्कृत लोकतन्त्र हो नि त।
परिणाम हो, रिजल्ट हो खास।
परिष्कृत लोकतन्त्र उहाँहरूले जस्तो चाइनामा पनि छ नि त ब्यानहरू होइन, चाइना चाहता होइन उहाँहरूले, चाइनामा ब्यान त छ होइन, अरू धेरै कन्ट्रीमा ब्यान छ, जस्तो इन्डियामै अहिले पनि त्यो विच्याट ब्यान छ, टिकटक ब्यान छ, हरेक देशमा आफ्नो हाम्रै छिमेकमा ब्यानहरू छ नि त सोसल मिडियाहरूमा। तर हामी कहाँ खुल्ला थियो र त्यो खुल्ला चाहन्छु भने त हामी त अरू लोकतन्त्र चाहेको नि, अहिलेभन्दा समृद्ध लोकतन्त्र, अलिकति अझ परिष्कृत लोकतन्त्र चाहेको युवाहरूले हुँदाखेरि यो संविधानलाई जनमत ल्याएर, जनमतको सन्दर्भमा त्यो पनि छ नि त, फेरि उहाँहरू सङ्गठित भएर एउटा कुरा के छ भने अहिलेको सन्दर्भमा पहिला भोट नहाल्ने युवाहरू पनि अब चाहिँ भोट हाल्न जान्छन्। भोट हाल्दाखेरि पार्टी त्यही देख्दैमा पार्टीको लाइनमा छाप हान्दैन कि उनीहरू कुन पार्टी उहाँहरूले भने जसरी सुध्रेर आयो, कुन पार्टी आएन, अथवा पुराना पार्टीमा भन्दा नयाँ पार्टीको मान्छे राम्रो देखियो। यी सबै कुराहरूलाई हेरेर कता कता अस्तितिर जेनजीको पनि केही घाइतेहरूलाई चाहिँ कस्तो नेता चाहनुहुन्छ भनेर पनि देखिरहेको थिएँ। उहाँहरूको पनि लार्जर कुरा अहिले तपाईँले भने एउटा कुरा चाहिँ के भने फन्डामेन्टल एउटा कुरा भनिहाल्छु, तपाईँले यही यही भनेर त आखिर नेपालै हो त, मान्छे पनि तपाईँ र म नै हुँ त यहाँ होइन।
तपाईँलाई सुन्नु न, एउटा कुरा ल शेरबहादुर,
हो त्यो हुँदाखेरि जे आए पनि जस्तो व्यवस्था आए पनि आखिर एक्टर त तपाईँ र म नै हो होइन। तर केही मान्छेहरूले मात्रै घनचक्करमा राख्नुभन्दा अलिकति डाइभर्सिफाई गरिदिने कुरा बाहेक अरू धेरै कुरा चाहिँ होइन है।
अब
त्यो जेनजीले बुझाएको छ, तपाईँ र हामीले पनि बुझ्नुपर्छ जस्तो लाग्छ।
यसको मूल प्रश्नमा जाँदा नि, हुन त यो अब जनअनुमोदित सरकार हो, तर त्यो क्याडरको सिन्डिकेट कस्तो छ भन्ने कुरा त तपाईँले देख्नु भएको छ र त्यो क्याडरको सिन्डिकेटले निर्माण गरेको चाहिँ फ्रस्ट्रेसनको परिस्थिति पनि यो भनेर व्याख्या गर्न पनि सकिएला भने अब राजनीतिक संस्कार त्यही हो, आचरण त्यही हो, शैली त्यही हो, घोकेको त्यही हो भनी देउवाले नसकेको, पूर्णबहादुर आएर, चन्द्र भण्डारी आएर, शेखर कोइराला आएर, गगन थापा आएर, विश्वप्रकाश शर्मा आएर परिवर्तन होला भन्ने तपाईँलाई कति लाग्छ? अझै मैले सकाएको छैन। एमालेमा त अझै प्रश्न देखिन्न, माओवादीमा अब जनार्दन आएर अथवा वर्षमान पुन आएर सुध्रेला त?
त्यसमा छ त्यो केही पात्रहरू आउँदैमा त सुध्रिँदैन, तपाईँले भने जस्तै उही त्यही स्ट्रक्चरमा काम गर्यो भने। तर केही पात्रहरूले
त्यही राजनीतिक भट्टाबाटै आएको हो नि त।
तर केही पात्रहरूले चाहिँ चेन्जको कुरा नि गरेका छन् कि। जस्तै तपाईँको गगन थापाको हेर्नुहुन्छ भने उनले महामन्त्री हुनलाई पेस गरेको डकुमेन्ट र त्यसपछिका धेरै कुरामा उनले के भनेका छन् भने काङ्ग्रेसको सङ्गठनात्मक ढाँचा चाहिँ एकदमै टेक्निकल भयो, आफूलाई चाहिएको मान्छेलाई के सक्रिय कार्यकर्ता एक्टिभ मेम्बर बनाउने, त्यो मान्छे भलै अर्कै पार्टीको होस् अथवा एक्टिभ नहुने होस् र त्यसको आधारमा चुनिने व्यवस्था छ, त्यसलाई म भङ्ग गर्छु, अब चाहिँ म मास बेस पार्टी बनाउँछु। उनको एजेन्डा त्यो छ कि उनी सभापति हुँदै गर्दा
सर सुन्नु न, सर सरी मैले काटेँ, मैले थोरै कुरा जोडेँ। त्यो त म कसरी नेता बन्छु, म कसरी छिटो नेता बन्छु, म यो प्रश्न पूर्ण राख्छु। म कसरी ठुलो नेता हुन सक्छु, मलाई कसरी छिटो चाहिँ मैले सत्ता पाउन सकौँला, मलाई कसरी धेरै नेता कार्यकर्ताले मान्देलान्, अथवा म दलभित्रैबाट पनि धेरैजनाबाट अनुमोदित भएर आउँछु भन्ने कुरा ठिक हो, हुनुपर्छ, त्यो ठिक छ, त्यो उहाँको निम्ति हो। तर त्यसलाई परिवर्तनकारी भन्ने त आफ्नो सभापतिको घरमा जेनजी पुस्ताले खानतलासी गर्दा पैसा छाप्ने मेसिनदेखि पैसाको डङ्गुर भेटिँदा अरू सबै कुरा गर्ने, तर त्यो पैसाको पनि अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ। हाम्रो पार्टी त्यसको निम्ति छानबिन गर्नको निम्ति तयार छ, म दबाब दिन्छु भन्न नसक्नेले अब देश बनाउँछन् भनेर तपाईँ जस्तो विद्वान मान्छेले कसरी पत्याइदिनु भएको छ?
ए होइन यस्तो होला, त्यसमा पनि जस्तो तपाईँ नाम लिए मान्छेले नि बोलिरहेको कुरा होला। दुईवटा कुरा अघि मैले अघिदेखि कुरा गरेँ, ती तीन नेताको बारेमा प्रश्न गगन थापा अथवा विश्वप्रकाशले मात्रै गरे होइन, त्यो प्रश्न सरोजजीले पनि गरे हो, उद्धव प्याकुरेलले पनि गरे हो, सबै पुस्ताका मान्छेहरूले गरे हो। त्यसलाई अहिले जेनजी मार्फत चाहिँ एक प्रकारले निकास दिएर प्रधानमन्त्री भाग्न पर्यो, शेरबहादुरजी घरबाट निस्किन के अरे गलहत्याएर निस्किन पर्यो। त्यसमा तपाईँले भनेको कुरा दुईवटा चाहिँ के भने, जस्तो तपाईँले यो पनि बिर्सिनु भएन नि, गगनजीको मैले सुनेको छैन त्यो सन्दर्भमा, तर सँगसँगै जोडी मिलेर हिँडेर विश्वप्रकाशजीले के भन्नु भने त्यो पैसाको सन्दर्भको ब्लेम चाहिँ पार्टीले लिँदैन, त्यो व्यक्तिले स्पष्टीकरण दिने हो, उनले कारवाही हुनुपर्छ। र तपाईँले त्यसमा अर्को कुरा सुन्नुभएकै छैन, यो सरकार भइरहँदाखेरि दुई तिहाईकै सरकार हुँदाखेरि दुइटै महामन्त्रीले काङ्ग्रेसभित्रको चाहिँ तपाईँले सुनिदिनु पर्ने कुरा चाहिँ चाहे भाउजू हुन्, चाहे को हुन्, चाहे को हुन्, कोही पनि भ्रष्टाचारी रहेछ भने पक्रिनुपर्छ भनेर एकदमै इङ्कितै गरेर त्यही तपाईँले भने घरमा त भनेको छ त, सदनमा पनि भनेको छ, बाहिर पनि भनेको छ, त्यसलाई पनि बिर्सिदिनु चाहिँ भएन।
सदनमै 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 भने
र सँगसँगै के हुन्छ भने अब गगन थापालाई पनि च्यालेन्ज के हो भनेदेखि उनले पनि त्यो त देख्यो होला नि, शेरबहादुरजी पनि त्यस्तै विरासतको विरुद्ध लडेर पार्टी छुट्टै बनाएर फेरि पार्टी मर्ज गरेर पुगेको 12 वर्षभित्र जुन साम्राज्य बनाउन खोजे, जसरी आफ्नो नातागोतालाई पोस्न खोजे, आफ्नै श्रीमतीलाई भोलि पार्टीभित्र पनि स्थापित गर्न खोजे, त्यो 12-13 वर्षको बिचमा शेरबहादुरजीले जुन नियति भोग्न पर्यो, जनताले उहाँलाई जुन नियतिमा पुर्यायो, त्यो त गगनजीलाई लागु हुन्छ। त्यही भएर गगनजीले हिजो इन्भिजन गरेका कुरा, जसरी अहिले तपाईँले भने जस्तो धेरै मान्छेको सपोर्ट लिन्छु what ever भन्दै गर्दा उनले के पनि भनेका छन् भने त्यो पनि उनलाई च्यालेन्ज हो कि उनले 55 वर्षपछि राजनीति गर्दिनँ, अब विश्वप्रकाशजीले त अझ दुई टर्मभन्दा नहुने विभिन्न क्राइटेरियाहरू बनाएर ल्याउनु भएको नि। त्यो हुँदाखेरि तपाईँ हामीले एउटा कुरा चाहिँ के भने सबै एमालेमा, माओवादीमा, काङ्ग्रेसमा, अहिले अलिकति काङ्ग्रेसको कुरा भयो हुँदाखेरि ती पुस्ताले जुन कमिटमेन्ट गर्दै आएछ र त्यो कमिटमेन्टलाई लामो समयदेखि रिपिट गर्दै आएछ, त्यसलाई बेनिफिट अफ डाउट त दिउँ न त। अहिले कुरा गरे जस्तै समाजले पनि दिइरहेछ, जेनजीले पनि दिइरहेछ भने तपाईँ र मैले चाहिँ फेरि होइन यी त उही शेरबहादुरसँगै बसेर महामन्त्रीको कुर्सीमा बस्यौँ। तपाईँलाई याद छ कि छैन, मैले चाहिँ भन्ने गरेको के हो भनेदेखि उहाँहरू महामन्त्री भइसकेपछि केही मिटिङहरू अनलाइन गरेर गरे मिटिङ तपाईँले नि हेर्नुभयो होला, त्यहाँ उहाँहरूले ल्याउन खोजेको एजेन्डामा अरू त्यहाँको मेन स्ट्रिम जो चाहिँ अलि बहुमतमै छ, 70-80% मान्छे शेरबहादुरजीका केन्द्रीय कमिटीमा छन्, उहाँहरूले उहाँहरूलाई कसरी प्रहार गरेर कर्नरमा पुर्याउनु भयो। त्यो कुरालाई हेर्दाखेरि डेफिनेटली अब हेर्ने कुरा चाहिँ तपाईँले लामो समय हेर्न पाउनुहुन्न, गगनजीलाई अथवा विश्वजीलाई त्यो छुट छैन होइन। अब फेरि गएपछि 70 वर्षको नि काट्ने, 2 वर्ष एक फेरदेखि हुन्न भनेको कुरा पनि यो गर्ने, 55 वर्षपछि पनि राजनीतिमै रमाउन खोज्ने, आफ्नै विरासत बनाउन खोज्ने, छुट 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 त्यो छैन।
भने त अहिले शेरबहादुर जे भए गगन पनि त्यही हुने हो।
त्यो हुँदाखेरि उहाँहरूले भनेको कुरा कमसेकम यो बिचमा गर्दै भने त तपाईँ र मैले अथवा जेनजी पुस्तासम्मले भनेको कुरा काहीँ न काहीँ हुन्छ कि, अनि त्यसपछि चाहिँ जे देशले जित्ने बाटोतिर जान्छ कि भनेर बेनिफिट अफ डाउट त दिनु पऱ्यो नि। सबै के अरे खालि निराशा नै निराशाको तस्बिरतिर लगेर छोडिदिनु भयो भनेदेखि त फेरि अनि के अरे आशा गरेर काम गर्ने मान्छेले चाहिँ के गर्ने त? त्यो पनि एउटा प्रश्न छ नि। निराशा मात्रै हामीले नभनौँ कि काहीँ काहीँ आशाको कुरा पनि गरौँ।
ठिक छ, अर्को प्रश्नमा जाउँ। अब नेपालमा राजसंस्था फालेदेखि नै पटक पटक यसको प्रयास भएको छ। त्यसैको नाममा राजनीति गरेर जनताले सानै भए पनि दललाई राष्ट्रिय दलको हैसियत दिएको छ। प्रदेशदेखि सङ्घसम्म सरकारमा सहभागी पनि पटक पटक भएका छन्। सडकमा हजारौँ मान्छेहरू चाहिँ राजा चाहिन्छ भनेर निस्केका पनि तपाईँ हामीले देखेका छौँ। त्यसलाई पनि यो केही पनि होइन भन्न सक्ने अवस्था रहेन। कतै अहिलेको यो अवस्थामा भारतको अहिले नेतृत्व हिन्दू धर्मको, हिन्दू राष्ट्रको पक्षतर्फ अलि बढी सद्भाव देखिने, फेरि काङ्ग्रेस र एमालेको मूल संस्थापन नेतृत्व पनि अहिले सङ्कटमा परेका कारणले गर्दा कतै 63 पूर्वको अवस्थामा राजा स्वीकार्ने ठाउँमा काङ्ग्रेस एमाले भारत त पुग्दैन।
होइन, त्यो राजा काङ्ग्रेस र एमाले फालेको होइन है, त्यो कुरा तपाईँ ढुक्क हुनुहोस्। काङ्ग्रेस र एमाले त लास्टसम्म माधव नेपालकै पढ्नुहोस्, केपी ओलीकै पढ्नुहोस् होइन, के के चढेर कहाँ पुगिँदैनदेखि माधव नेपालले चाहिँ एउटा औँलो माग्दा त नदिनलाई पुरै हत्केला माग्ने सम्मको कुराहरू उहाँहरूको दस्तावेजमा छ, सबै कुरामा छ।
बैलगाडा
त्यो बेलाको उहाँहरू भइहाल्नुभयो। काङ्ग्रेसको संवैधानिक राजतन्त्रको सन्दर्भमा आज पनि केही मान्छेहरू एक प्रकारले हाम्रो त त्यही थियो भनेर बिपीले राजा र मेरो घाँटी जोडिया छ भने त्यो हुँदाखेरि
पार्टीभित्र नै हस्ताक्षर क्याम्पेन नै बेला बेला भइरहेको छ।
एक्ज्याक्टली त्यो हुँदाखेरि राजा फालिएको एउटा परिस्थितिले हो। देशमा राजाको सन्दर्भमा एकदमै के अरे खास गरी वीरेन्द्रको वंशनाशपछि ज्ञानेन्द्रको जुन अनपपुलारिटी थियो, उनी जसरी चाहिँ चिनिएका थिए तस्करीदेखि हरेक कुरामा, त्यो कारणले गर्दाखेरि पछि फेरि राजा म आफै सुनिने हुन्छु, वीरेन्द्रभन्दा नि अरू शक्तिशाली हुन्छु भनेको कारणले राजशाही फालिएको। त्यो हुँदाखेरि काङ्ग्रेस र एमाले नफालेको राजतन्त्र काङ्ग्रेस र एमाले ल्याउन सक्छ भनेर विश्वास गर्दिनँ, पहिलो कुरा। दोस्रो कुरा, काङ्ग्रेस र एमालेमा त्यो प्रकारको एकमत पनि छैन। एमाले एउटा कम्युनिस्ट भएको कारणले राजैको लागि तयार हुनलाई दस्तावेजीकरण गरेर जान सक्दैन। काङ्ग्रेसभित्र नि कमसेकम शेरबहादुरजीका अनगिन्ती अवगुणहरूसँगै पनि तपाईँले हेर्नुहुन्छ भने उनकै नजिकका मान्छेहरू धेरैले हिन्दुत्वको बारेमा लबिङ गर्दा, संवैधानिक राजतन्त्रको बारेमा लबिङ गर्दा नि यो चाहिँ इन्स्टिट्युसनल्ली म सक्दिनँ भनेर कमसेकम एउटा डेमोक्रेटिक फेस देखाएकै मान्छे हो। त्यो हुँदाखेरि शेरबहादुरले देखाएको त्यो डेमोक्रेटिक फेस अहिले हामी त गगन विश्वजीसँग कुरा गरिरहेका छौँ, उहाँहरूले देखाउन सक्नु। त्यही भएर काङ्ग्रेस एमाले राजशाही ल्याउन सक्दैन। नेपालमा त्यो केही पर्सेन्टहरूले जुन गरेका छन् त्यो जहाँ पनि हुन्छ। अहिले पनि इन्डियामा पनि तपाईँ जानुहुन्छ भने महारानी भन्ने चलन, इभन करण सिंहदेखि सबैको दुई चारजना 8-10 जना मान्छे, 200-400 मान्छेहरू उहाँहरूले लामो समयदेखि पालन पोषण गरेको हुर्काइदिएको मान्छेहरूले त्यो गर्छन्। कतिपयलाई ट्रेडिसनल इन्स्टिट्युसन रमाइलो पनि लाग्छ, नहुर्किएका मान्छेले होइन राजा हुँदाखेरि यो र त्यो हुन्छ भनेर विश्लेषण गर्ने। अहिलेको तत्कालको परिस्थिति राजशाहीको लागि त्यो प्रकारको फेभरेबल भइसकेको छैन भन्ने कुरा चाहिँ जेनजीले पनि देखायो। जेनजीकै तपाईँ हेर्नुहुन्छ भनेदेखि जब दुईवटा कुरा गरियो, राजशाहीको नेतृत्व गरेर भन्ने प्रसाईको कुरा गरेपछि प्रसाई त एक फेर त आर्मीको चिफसँग फोटो आएको थियो त भोलि, तर त्यो फोटो एकाएक गुमनाम किन हुनु पऱ्यो भने पब्लिकको सेन्टिमेन्ट अहिले प्रसाईप्रति पनि छैन, राजाप्रति पनि छैन। हो त्यो कारण त्यो चाहिँ मलाई लाग्छ कमसेकम ज्ञानेन्द्रले बुझेका छन्। उनले के भनेका छन् भने सबै पार्टी एकट्ठा भएर नबोलाएसम्म म आउँदिनँ, किन भन्दा आए पनि तपाईँको पार्टीहरूको चाहिँ के हुन्छ भने पोलिटिकल पार्टिज र राज संस्था अथवा मिलिट्रीको कुरा के हो भने पोलिटिकल पार्टी बहुदलीय व्यवस्थाको एउटा गुण के हो भने आज तपाईँ सत्तामा छैन भने तुरुन्तै तपाईँ विपक्षमा हुन सक्नुहुन्छ, पर्सिपल्ट सत्तामा जानु, त्यो देख्नु भएको छ। जस्तो योभन्दा अगाडि शेरबहादुर देउवाजी सानो फोर्सको नेता हुनुहुन्थ्यो, जम्मा 23 सिट प्रत्यक्षमा जितेको पार्टी पनि एकाएक त्यो ठुलो पार्टी फोरिएर नि प्रधानमन्त्री बन्न पुग्नु भयो नि, नेकपा टुक्रिएर पनि प्रधानमन्त्री बन्न पुग्नु पनि त्यही कार्यक्रम, जबकि उहाँ 5 वर्ष नै छैन भने जस्तो। बहुदलीय व्यवस्थामा चाहिँ दलहरूको चाहिँ आवत जावत भइरहन्छ होइन। तब तर राजा भर्सेस प्रजातन्त्र अथवा मिलिट्री भर्सेस प्रजातन्त्र चाहिँ त्यस्तो हुँदैन। तपाईँको हेर्नुहोस् उसमा म्यानमारमा मिलिट्री आएपछि उसले सकेसम्म डेमोक्रेसीलाई हस्तान्तरणै गर्न खोज्दैन होइन।
त्यो भन्दाखेरि ज्ञानेन्द्रलाई के थाहा छ भने म दल होइन, दल भए पो अविश्वास भई बाहिर जान्छु फेरि आउँछु भनेर आउने, म आउँदा त त्यो शानसहित आउनुपर्छ, मलाई त दरबार पनि चाहिन्छ। त्यो कुरा चाहिँ नेपाली जनताले 3 महिनापछि फेरि बिर्सिहाल्छ, फेरि ढुङ्गा हान्न थालिहाल्छ, म सक्दिनँ भनेर ज्ञानेन्द्रको अहिलेको स्वीकारोक्ति हो जस्तो लाग्छ। त्यही भएर अरू तपाईँले भने जस्तो राजावादी फोर्सहरूले जतिसुकै जे हजुरी गरे पनि ज्ञानेन्द्र अहिलेसम्म सडकमा आएको छैनन्, उनले त्यो वातावरण अहिलेसम्म देखाएको छैनन्। र मलाई पनि लाग्छ कि अहिले नेपालमा त्यो वातावरण भएको छैन। जहाँसम्म इन्डियाको कुरा गर्नुहुन्छ, इन्डियाको पनि तपाईँको के हुन्छ भने सरकारमा गइसकेपछि दलहरू जिम्मेवार हुनुपर्छ कि। मोदीजी हिजो मुख्यमन्त्री मात्रै हुँदा जति हिन्दुत्वको वकालत गर्थे, सरकार त त्यहाँको सरकार त सेकुलर सरकार हो नि त, फेरि उनको डिलिङ त मुस्लिमहरूसँग अझ बढी भइरहेछ होइन, क्रिस्चियनहरूसँग पनि भइरहेछ। जस्तो अब इजरायलसँगको उनको सम्बन्ध हेर्नुहोस्, रसियासँगको सम्बन्ध हेर्नुहोस्, इस्लामिक कन्ट्रीहरूसँगको सम्बन्ध हेर्नुहोस्। त्यो कारणले पनि उनले एउटा मात्रै हिन्दू एजेन्डा बोकेर हिँड्न सक्दैनन्। त्यो कारणले गर्दाखेरि मलाई अहिले भर्खर राजशाहीको चाहिँ परिवेश छ जस्तो छैन छैन छैन।
भनेको आन्तरिकदेखि बाह्य रूपमा पनि मोनार्कीको निम्ति चाहिँ त्यो फेभरेबल इन्भाइरोमेन्ट बनेको देख्नुहुन्न तपाईँले। अन्त्यमा छौँ, कार्यक्रमको समय छोटो छ, एउटा सवाल उठाउँछु र कार्यक्रमको बिट मारौँ, अलिकति भू राजनीतिलाई जोडौँ। अहिलेको यो जेनजी मोमेन्ट र त्यस पछाडिका सम्भावित परिदृश्य र चुनावसम्म हामीले ताकेको समय, यो समग्रतामा हेर्दा हाम्रा छिमेकी भारत, चीन र अमेरिकाको भूमिका वा चाहना कस्तो देख्नुहुन्छ, कस्तो बुझ्नु भएको छ?
चाहना त तपाईँको माटोले, मैले तपाईँसँग पहिला पनि भनिसकेँ होला, माटोले सम्बन्ध बनाउने होइन, माटोले इन्टरेक्सन गर्ने पनि होइन, होइन। व्यक्तिले इन्टरेक्सन गर्दाखेरि व्यक्तिका इमोसन हुन्छन्, फिलिङ हुन्छन्, एङ्गर हुन्छन्, सबै कुरा हुन्छन्। त्यही भएर चाहे भारत भन्नुहोस्, चाहे अमेरिका भन्नुहोस्, चाहे चिन भन्नुहोस्, कोही न कोही मान्छेले नेपालसँग इन्टरेक्सन गर्ने हो, उसका आफ्नै लाइक र डिसलाइकहरू हुन्छ। उसलाई मन परे समूह हुन्छ, उसलाई मन परे ग्रुप हुन्छ, उसलाई मन परे नीति हुन्छ, त्यो कुरा लाद्न खोजिहाल्छ। त्यसमा तपाईँले अन्यथा मान्न हुँदैन। तर अब आजको सन्दर्भमा हेर्नुहुन्छ भने तपाईँले काठमाडौँमा चाहिँ के पाउनुहुन्छ भने कतिपयले भन्छ नि यो चाहिँ एकदमै अचम्मको सहर हो जहाँ चाहिँ हरेक कुरालाई षड्यन्त्रको आँखाबाट हेरिन्छ।
कन्सपिरेसी,
कसैले चिनलाई देखिरहेछन्, कसैले भारतलाई देखिरहेछन्, कसैले ओ अमेरिका किन भन्दा यहाँ त बालेनदेखि सबै यो ऊ ऊ भनेर होइन, इभन त्यो के अरे मन्त्री भएका मान्छेहरूको नि कोसँग कुन फाउन्डेसनसँग सम्बन्ध थियो भनेर खोतलेर हेरेर कुरा गर्ने चलन छ होइन।
बारबरा फाउन्डेसनसँगको निकटतालाई।
तर मलाई चाहिँ त्यस्तो केही पनि लाग्दैन। हेर्नुहोस् है, हामीले ग्राउन्ड तयार गरेपछि जब तपाईँले पानी धमिलो बनाइदिनुहुन्छ अनि माछा मार्न खोज्ने मान्छेहरू आउँछन्। पानी धमिलो तपाईँ र मैले बनाएको, तपाईँ र म इन the sense मैले भने अघि नै सुरुकै कुरामा 2 वर्ष 3 वर्षदेखि तपाईँ हामी सबैले के भनिरहेछौँ भने यो सिस्टम टिक्दैन, तपाईँहरू छोडिदिनुहोस्। त्यो कुरा हेर्नु न, त्यो सबै थाहा पाए। अहिले त कतिले भन्छन् थाहा पाएर रहेछ मान्छेले भन्छन्, के अरे प्रसाईले के भन्छन् दसैँ अघि यो सरकार जान्छ भनेको थिए। केपी के अरे प्रचण्डजीले के भन्नुभएको थियो, तपाईँहरूलाई बालुवाटार घेरेर निकाल्छन् भन्नुभएको थियो। यी सबै कुरा चाहिँ उहाँहरूले त्यो विसफुल थिङ्किङ थियो कि यो भइदियो हुन्थ्यो भने, तर भइदियो होइन। त्यो भने सबैले आज त्यो अवस्थामा पुऱ्याएको सन्दर्भमा अब पनि दलहरू नसचिएको अवस्थामा त्यो कुरा भएको हो। त्यही भएर अब दलहरूले रियलाइज गरेर अगाडि बढ्नु हो भनेदेखि मलाई भूराजनीतिको आफ्नै इन्ट्रेस्ट हुन्छ, भारतको पनि छ, चिनको पनि छ, अमेरिकाको पनि छ। उसले अहिले पनि चुनाव हुँदै गर्दा पनि म पक्षीय शक्ति आइदिए हुन्थ्यो भनेर डेफिनेटली विस गर्छ, कहिलेकाहीँ फन्डिङ पनि गर्छ। तपाईँ हाम्रा दलहरू लिन तयार पनि छन्, लिएका उदाहरणहरू पनि छन्। तर ती सबै कुरालाई चाहिँ कसको इन्फ्लुएन्स हुन्छ, कसको थियो, को खुसी थियो भन्ने कुरा चाहिँ
तर आजको यो परिस्थितिमा नि एउटा बनाउन खोजिएको अथवा वास्तविक भाष्य हो, बनाउन खोजिएको भाष्य हो अथवा वास्तविक घटना नै त्यही हो, मलाई थाहा छैन। जेनजी यो मोमेन्टलाई कहीँ न कहीँ ब्याकएन्ड गर्ने काम चाहिँ वेस्टले गरिरहेको थियो र त्यो आन्दोलनलाई हाइज्याक गर्ने काम चाहिँ भारतले गर्यो, जसकारण आफू अनुकूलको प्रधानमन्त्री बनायो र वेस्ट अन्तर्गतका चाहिँ मन्त्री बने भन्ने चाहिँ तपाईँको समाजमा गाईगुई छलफल भइरहेको, सामाजिक सञ्जालमा लेखेको त तपाईँले देखि नै रहनु भएको छ होला नि, तपाईँलाई के लाग्छ?
त्यो आइरहेछ। त्यही त, त्यसैलाई चाहिँ तपाईँ हामीले हेर्ने हो भनेदेखि चाहिँ अघि मैले भनिहालेँ सबैलाई षड्यन्त्रको उसमा हेरेर, जस्तो अब मलाई अथवा तपाईँलाई कहाँ पढाएको थिइस्, नाता कहाँ थियो भनेर भन्दै गर्दा तपाईँको आफ्नो एजेन्सी नै छैन जसरी जसरी प्रस्तुत गरिन्छ नि नेपालमा, त्यसमा चाहिँ मेरो पटक्कै विश्वास छैन होइन, पटक्कै विश्वास छैन। हामीले पनि त्यही प्रकारले एट्याक हुन्छ, जबकि हाम्रो केही पनि सम्बन्ध कहीँ पनि नभएको कुरामा पनि यो र त्यो मैले लिया विचार म आफै स्वतन्त्र रूपमा एउटा वस्तुपरक समाज हेरेर विश्लेषण गर्नु खोज्छु, तर यो त कसैले बनाएको कुरा भन्छ भनेर भनिदिन पनि सक्छन्। मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्लान्, ए यो त यो पार्टीको रहेछ भन्लान्, अथवा मैले पढाएको ठाउँ हेरेर यो त यो यसको एजेन्ट रहेछ भन्लान् होइन। जुन विश्वविद्यालयमा पढ्नु कुनै के अरे अपराध हो र जहाँ पनि गएर पढ्न सकिन्छ भने त्यो प्रकारको विश्लेषण गर्ने चलन एकदमै काठमाडौँमा बढी छ। त्यसलाई ध्यान नदिकन हेर्दाखेरि चाहिँ अहिले तपाईँले भने मैले सुरुमा नि एउटा कुरा चाहिँ भने यो युवा पुस्ताले चाहिँ एउटा एट्र्याक्सन चाहिँ कहाँ देख्यो भने अन्यत्र पनि त्यो पनि तपाईँ र हामीले बनाइदिया त हो नि, श्रीलङ्का हुन्छ के अरे बङ्गलादेश हुन्छ भनेर त तपाईँ हामी कति फेरि डिस्कस गऱ्यौँ हो।
ठिक छ सर,
त्यो अवस्थामा चाहिँ उनीहरूले एक्ज्याक्ट हो।
ग्राउन्ड त हाम्रा नेताले नै बनाएका हुन्, त्यसमा डाउट रहेन।
अब
तर यो हुनुको पछाडि चाहिँ भू राजनीतिक खेल चाहिँ छ कि छैन?
मलाई लाग्दैन त्यसमा चाहिँ मलाई लाग्दैन। अहिले भर्खर त्यो हुनुको कारण चाहिँ के भने अहिले कुरा गरे जस्तै त्यो फ्रस्ट्रेसनको एउटा पराकाष्ठमा पुगिरहेको बेलामा एउटा अर्को झिल्को तपाईँले भने जस्तो ओलीजीको त्यो बेलाको एकदमै असहिष्णु गोदावरीबाट आएको रियाक्सन र त्यसलाई चाहिँ युवाहरूले चाहिँ कहाँनिर क्याच गरे भने अघि नैदेखि हामीले भने यो जेनजी भन्ने एउटा उमेर समूहको युवाहरू थिए, उसलाई कसरी जोड्ने भन्ने सन्दर्भमा चाहिँ कुनै वेस्टर्न एउटा आइडियोलोजी चाहिँ जेनजी मुभमेन्ट भनेर भन्दा कुरालाई त्यही अनुसारको पोस्टर बनाएर त्यसरी प्रोजेक्सन गरिदिन सफल भए। आज उहाँहरूको जुन टुक्रा टुक्रा देखिया छ, उहाँहरूको जुन आइडियोलोजिकल डिभिजन पनि देखिया छ, उहाँहरूको अन्डरस्ट्यान्डिङमा डिभिजन देखिया छ, उहाँहरू के गर्ने भन्नेमा अहिले पनि जस्तो अब तपाईँको हेर्नुहुन्छ नि त्यो 10,000 जना उपस्थित फोरममा त तपाईँले नि ऊ हुनुभयो, हामी त केही पनि जानेको छैन, यो ल के हुन्छ, यो कसो हुन्छ, यो के हुन्छ भनेर जुन प्रकारको उहाँहरूले जुन भद्रगोल जस्तो पाराले जुन चलाउनु भएको थियो होइन, हाम्रो मुद्दा के छ कसो छ भनिरहेको छ, हो त्यसलाई हेर्नुहुन्छ भनेदेखि त्यो कुनै सङ्गठित प्रकारले कसैले त्यसरी इन्फिल्ट्रेट गर्न सक्ने, यस्तै गराउँछु भनेर डिजाइनमा गर्न सक्ने होइन।
हाम्रो मुद्दा के के थियो भनेको छ।
अलिअलि त्यसपछि जब यहाँ मुभमेन्ट सुरु भयो त्यसपछि अघि भने जस्तै धमिलो पानीमा माछा मार्न त जसले पनि खोजिहाल्छ।
ठिक छ, अन्तिममा
त्यो भएर मैले चाहिँ के भन्छु भने हामीले जहिलेसुकै जुनै पनि मुभमेन्टलाई तपाईँको हेर्नुहुन्छ भने हरेक मुभमेन्टलाई हामी अन्यत्रको भन्छौँ कि हरेक मुभमेन्टलाई हामी भारतको भन्छौँ। मधेस आन्दोलन भारतको रे, काङ्ग्रेसको आन्दोलन भारतको रे, किन भन्दा भारतमा बसेर अब पढेर जानेर आयो होला, तर आफ्नो यहाँको प्रब्लमलाई एड्रेस गरोस् भनेर गरे आन्दोलनलाई अब अझ जेनजीको त सत्ता पलट पनि उनीहरूको आन्दोलन थिएन, आज पनि भनिरहेछन् त्यहाँ पुग्या मात्रै हो। उहाँहरू त एउटा सुधार होस्, फेसबुक त्यही दिन बिहान खोल्दै भए त यत्रो मुभमेन्ट पनि हुँदैन थियो होला भन्दा आफू के पनि नगर्ने, आफू चुप लाएर सुतेर बस्ने, के पनि हुँदैन, जाऊ तिमीहरू खेती गर्न केटाकेटी हो भनेर के अरे बस्दिने। अहिले तपाईँले भने जस्तो सूचना छैन, केही छैन, आफूले गरे राम्रा कामको बारेमा प्रचार प्रसार गर्न सकेका छैन, त्यसलाई नै अर्को तरिकाले पस्किन सकिन्थ्यो नि, पत्याएन नि जनताले होइन। हुन त गर्न खोजे त फेसबुक लगायतका तिनीहरूलाई अलिकति जिम्मेवार बनाउन खोज्या हो। तपाईँ र मेरो फेसबुक 4 दिन रोकिदिएर पत्याइदिएनन् भन्दा तपाईँको क्रेडिबिलिटी क्वेसन भइसक्दाखेरि तपाईँले छोडिदिनु पर्दैन।
तर पत्याइदिएन नि त।
आफू के पनि नगर्ने अनि आफू क्रेडिबिलिटी क्वेसन भइसकेपछि अनि यसले गर्दा उसले गर्दा भन्ने हो, म चाहिँ विश्वास गर्दिनँ।
अब संवादलाई टुङ्ग्याउँ केबाट भने फ्रान्समा एक वर्षको दौडानमा 5वटा प्रधानमन्त्री परिवर्तन भए र पछिल्लो समय बनेका प्रधानमन्त्रीले त महिना दिन नपुग्दै राजीनामा दिए।
एक महिनामा राजीनामा
अहिले नेपालको राजनीति कस्तो छ तपाईँले बुझ्नु भएको छ, कस्तो मान्छे प्रधानमन्त्री बन्नु भएको छ तपाईँले त्यो पनि बुझ्नु भएको छ, सुशीला कार्कीको स्वभाव पनि तपाईँले बुझ्नु भएको छ भने कतै अहिले त उहाँ फेरि जेनजीको पनि ट्र्यापमा हुनुहुन्छ नि त, पोलिटिकल पार्टीको पनि ट्र्यापमा हुनुहुन्छ, जेनजीको पनि ट्र्यापमा हुनुहुन्छ, ब्युरोक्रेसीको पनि ट्र्यापमा हुनुहुन्छ, मिलिट्रीको पनि ट्र्यापमा हुनुहुन्छ र अर्को प्रहरीको पनि ट्र्यापमा हुनुहुन्छ। यो शब्द नभन्ने हो भने दबावमा हुनुहुन्छ, दबाव त स्वाभाविक रूपमा हुनुहुन्छ भने यो समग्र परिस्थितिलाई हेर्दा उहाँले छोडिदिएर राजीनामा दिने, चुनाव पनि नहुने र भद्रगोलतामा जाने सम्भावना कति छ?
हो। त्यसैको लागि अघि नैदेखि भनिरहेको छु, अहिले पनि नेपालको संविधान र देश बचाउने सन्दर्भमा, यो देशलाई राइट ट्र्याकमा लाने सन्दर्भमा, अहिले तपाईँले भने जस्तो देशले जित्ने सन्दर्भमा चाहिँ प्रमुख दलहरूले आफूलाई सुधार गर्दै उहाँहरूमाथि लागेको प्रश्नलाई एड्रेस गर्दै सुशीला कार्कीलाई सघाएर चुनावमा जाने बाहेक अरू विकल्प छैन। अहिले तपाईँले भने जस्तो स्थिति आयो भने चाहिँ अरू भद्रगोल हुन्छ र कता कता त्यसपछि चाहिँ अनि तपाईँले खोजे जस्तो अहिले जुन तपाईँले भने जस्तो जुन सेन्सिटाइज गरिएछ, चाइना हो कि इन्डिया हो कि अमेरिका हो कि भने सन्दर्भमा यदि यहाँ अस्थिरता भइरह्यो भनेदेखि चाहिँ त्यस्ता फोर्सहरूले चाहिँ अब चाहिँ ठाउँ पाउँछ।
मैले खोजेको छैन त्यस्तो।
अस्ति चाहिँ प्रधानमन्त्रीले त थाहा नपाएको सन्दर्भमा अमेरिका, चीन र भारतले थाहा पाएर पुरै एटेम्प्ट गरेर चलाएको थियो भन्ने कुरामा म विश्वास गर्दिनँ। तर अहिले चाहिँ सबै फोर्सहरू सेन्सिटाइज भएको छन्। युरोपदेखि अमेरिकामा अथवा चाइनामा पनि यसले व्यापक रूपमा प्रचार पाएको छ। नेपालमा के भयो, यो कसरी भयो भन्ने विश्लेषण भइरहेको छ। त्यही भएर सबैको आँखा अहिले चाहिँ नेपालमा परेको छ। त्यही भएर अहिलेको सन्दर्भमा चाहिँ सुशीला कार्कीलाई सपोर्ट गरेर चुनावमा लगेर एउटा मेन स्ट्रिम पोलिटिक्सलाई एउटा बाटोमा लैजाने बाहेक अरू विकल्प देखिनँ। नत्र भने तपाईँले भने जस्तो विदेशी चलखेल प्लस हाम्रो भित्रको पनि गृहयुद्ध जस्तो टाइपको, किन भन्दा कम्युनिटीहरू नै आफैमा पनि जस्तो कतिपयको मागहरू छ नि अहिले नै, तपाईँले संयमित भएर चुनावमा जान खोज्नु भएन भने अहिले भर्खर फेडरलिजम सिद्ध्याउनु पर्ने, अहिले भर्खर राजशाही चाहिने भने जस्ता कुराले चाहिँ के गर्छ भने समाजमा द्वन्द्व बढाउँछ। त्यो द्वन्द्वलाई नेपालले थेग्ने हैसियत छैन। त्यसपछि चाहिँ विदेशीको फेरि चलखेलको सम्भावना बढ्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो। तपाईँको विषय विज्ञता राजनीतिक समाजशास्त्रमा करिब हामी 1 घन्टा केन्द्रित रहेर संवाद गऱ्यौँ। म आभार व्यक्त गर्छु।
ल, मलाई पनि आफ्नो कुरा राख्न दिनुभयो, धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।